ल त भाइ बहिनीहरू, अब आज मैले चाहिँ यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा यो सेट चाहिँ 5 चाहिँ लिएर आइसकेको छु र यो चाहिँ 2082 सालको चाहिँ रहेको छ। र अब म चाहिँ स्टार्ट गर्छु समूह क देखि। र तपाईहरुले चाहिँ कमेन्ट गर्नु चाहिँ भयो कि सर मलाई चाहिँ यो सामाजिकको चाहिँ यो सेट चाहिँ 5 चाहिँ अपलोड गरिदिनु। र तपाईलाई चाहिँ कहाँ अप्ठ्यारो छ त भन्दाखेरि मैले जुन पहिलो जुन सेट बनाएको थिएँ नि त्यो चाहिँ पहिलो सेट चाहिँ रहेको छैन। त्यो चाहिँ सिडिसीले चाहिँ तयार पारेको जुन मोडल क्वेसन छ, जुन चाहिँ तपाईहरुले चाहिँ सामाजिक विषयको जुन पल्टाउनुहुन्छ नि सेटमा र सुरुमा चाहिँ तपाईहरुले हेर्नुहुन्छ त्यहाँ चाहिँ कुनै मोडल चाहिँ लेखेको छैन। ठ्याक्कै चाहिँ त्यहाँ सिडिसीले तयार पारेको मोडल जुन छ त्यसलाई नै मैले चाहिँ पहिलो सेट चाहिँ बनाएको छु। र यसरी चाहिँ गर्दाखेरि जब मैले चाहिँ यो चारवटा सेट जुन अपलोड गरेँ नि हो, त्यो चाहिँ जम्मै मिलाएर तीनवटा मात्रै भयो। पहिलो सेटलाई चाहिँ तपाईहरुले चाहिँ त्यो गणना गरिँदैन, त्यो चाहिँ सिडिसीले अथवा करिकुलम डेभलपमेन्ट सेन्टरले चाहिँ तयार पारेको सानोठिमी भक्तपुरद्वारा जुन तयार गरिएको छ यो जुन प्रश्नपत्र, त्यो चाहिँ मैले चाहिँ पहिलो सेटमा चाहिँ सल्युसन गराएको थिएँ। र तपाईको 2 देखि चाहिँ स्टार्ट हुन्छ र पहिलो सेटलाई नै त्यो जुन पहिलो भिडियोमा मैले जुन समाधान गरेको त्यसलाई पनि मैले चाहिँ पहिलो सेट चाहिँ लेखिदिएको छु। त्यसैले चाहिँ तपाईहरुलाई चाहिँ अप्ठ्यारो हुन्छ। र अहिले चाहिँ मैले जम्मै तीनवटा चाहिँ सेट चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड गरिदिएको छु। र त्यो पहिलो जुन सेट थियो त्यो चाहिँ सेट होइन, त्यो चाहिँ सिडिसीले तयार पारेको प्रश्न नमुना पत्र हो, त्यो चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्छ। र तपाईहरुले चाहिँ यो जुन सेट 5 छ नि यसरी बुझ्नुहोला। यो चाहिँ मैले अहिले सेट 4 को चाहिँ सल्युसन गर्दैछु। धेरैजना भाइ बहिनीहरूले चाहिँ कन्फ्युज भइसकेको छ अहिले कि सर चाहिँ खोइ त हाम्रो सेट 5, खोइ त हाम्रो सेट 4, त्यो कमेन्ट चाहिँ गरिराखेको छ। सो तपाईँलाई त्यो कन्फ्युजन नहोला हुनुहोला। तपाईँले चाहिँ किताब पल्टाउनु भयो भने त्यो बिएलई सेट जुन छ रिडमोर पब्लिकेसनको प्र्याक्टिस बुक 10 सेटबाट जुन चाहिँ त्यो पल्टाउनु भयो भने त्यहाँ चाहिँ एउटा नमुना त्यो प्रश्नपत्र तयार गरेको छ, त्यसलाई नै मैले चाहिँ पहिलो सेट चाहिँ बनाइदिएको छु। त्यो चाहिँ पहिलो सेट चाहिँ छैन र मैले चाहिँ यो भिडियो बनाउने क्रममा चाहिँ मैले सेट चाहिँ 1 चाहिँ उल्लेख गरिदिएको छु। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो छ। यो 5 त्यो सेट छ, त्यसैले चाहिँ यो चाहिँ के भयो त 5 सेट त हो, तर मैले चाहिँ अहिले 4 सेटको नै सल्युसन चाहिँ गर्नतिर चाहिँ लागेको छु। र यो चाहिँ एक पहिलो सेटलाई चाहिँ गणना गरिँदैन, यो चाहिँ सिडिसीले तयार पारेको हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ल अब यहाँ चाहिँ दिएको छ अति छोटो उत्तर आउने प्रश्नहरू र अति छोटो उत्तर आउने प्रश्नहरू सामान्यतः तपाईँहरूको के रहन्छ त यो समूह कमा 1 मार्क दरले 9वटा चाहिँ क्वेसन सोधिन्छ र जम्मै चाहिँ कतिवटा भयो त 9 अङ्क चाहिँ भयो। तपाईँहरूले चाहिँ समूह क को चाहिँ 9वटा प्रश्न चाहिँ समाधान गर्नुभयो भने तपाईँले ठ्याक्कै चाहिँ 9 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र पहिलो प्रश्न यहाँ रहेको छ, विद्युत कटौतीले दैनिक जीवनमा पर्ने दुई असरहरू लेख्नुहोस्। र अब यसको चाहिँ उत्तर लेख्दाखेरि विद्युत कटौतीले दैनिक जीवनमा पर्ने दुई असरहरू, यसरी चाहिँ तपाईँहरूले चाहिँ स्ट्रक्चर मिलाइहाल्नु होला। त्यसपछि मैले चाहिँ यहाँ क नम्बरमा लेखेको छु, क भने 1 नम्बर र ख भनेको 2 नम्बर। र क नम्बरमा मैले लेखेको छु विद्युत कटौती अथवा लोड सेडिङले गर्दा विद्यार्थीहरूको पठन पाठनमा बाधा पुग्छ र अनलाइन कक्षाहरू प्रभावित चाहिँ हुन्छ। यो विद्युत कटौतीले गर्दा धेरैजसो विद्यार्थीहरू जुन परीक्षाको तयारी गर्नुहुन्छ अथवा पठन पाठन गर्नुहुन्छ अथवा कोहीले लोकसेवाको चाहिँ तयारी गर्छ अथवा कोही अनलाइनबाट चाहिँ इङ्ग्लिस सिकिराखेको हुन्छ, विभिन्न किसिमको परीक्षाहरूको तयारी गर्छ, उहाँहरूलाई चाहिँ के हुन्छ त यो भाइ बहिनीहरूलाई चाहिँ यो विद्युत कटौतीले गर्दा अथवा लोड सेडिङले गर्दा यो बिजुली कट्छ नि हाम्रो, दिनभरि चाहिँ बिजुली कटेको हुन्छ। यो प्रायःजसो चाहिँ गाउँघरमा चाहिँ बढी देखिन्छ। एकपटक त्यो लाइन कटिसकेपछि चाहिँ 8 देखि 9 घन्टासम्म लाइन चाहिँ आइराखेको हुँदैन। त्यो चाहिँ भयो तपाईँको लोड सेडिङ। र यसले गर्दा चाहिँ के हुन्छ त विद्यार्थीहरूलाई नै पठन पाठनमा चाहिँ बाधा पुग्छ र अनलाइन चाहिँ कक्षाहरू प्रभावित हुन्छ। अरू कहाँ छ गाउँघरको कुरा गर्ने हो भने किसानहरूलाई चाहिँ खेतको सिँचाइ गर्नको लागि भयो र अरू पनि त्यस्तो थुप्रै कामहरू छ जुन चाहिँ गर्न चाहिँ के हुन्छ त यो लोड सेडिङले गर्दा चाहिँ धेरै नै अप्ठ्यारो परिराखेको हुन्छ। र यहाँ छ ख नम्बरमा दोस्रो कल कारखाना भयो, यो सहरतिर कुरा गर्ने हो भने र उद्योगहरूको उत्पादन चाहिँ ठप्प भई आर्थिक क्षति पुग्नुका साथै दैनिक घरायसी कामहरू जस्तै भयो खाना पकाउने, अब खाना पकाउने भयो जस्तै कोही त विद्युतैबाट खाना पकाउँछ नि हो, विद्युत चुलोबाट खाना पकाउँछ, त्यसपछि पानी तान्ने भयो, मोटर भन्न खोजेको छ, जस्तै समर्सियल मोटरहरू भयो, त्योबाट चाहिँ खेतको सिँचाइ गर्न चाहिँ के हुन्छ त कठिन बन्दछन् हो। त अब यसले चाहिँ गर्दा चाहिँ के हुन्छ त यो विद्यार्थीहरूलाई पनि असर पुग्ने भयो। त्यसपछि यो जुन कल कारखानाहरू छ जस्तै सिमेन्ट फ्याक्टरी भयो, त्यसपछि सुगर मिलहरू भयो, चिनी जुन फ्याक्टरीहरू छ त्योहरू भयो, त्यस्तो थुप्रै खालको त्यो कल कारखानाहरू छन् जसले गर्दा चाहिँ के हुन्छ जहाँ यो विद्युत गइसकेपछि, लोड सेडिङ भइसकेपछि चाहिँ के हुन्छ त त्यहाँको काममा चाहिँ के हुन्छ त उत्पादन चाहिँ कम चाहिँ हुन्छ। जस्तै सिमेन्ट फ्याक्ट्रीमा नै चाहिँ यो लाइन चाहिँ कट्यो भने के हुन्छ त्यहाँ उत्पादन चाहिँ ठप्प हुन्छ। एक दिनको नै त्यहाँको चाहिँ उत्पादन रहन्छ तपाईँको 84 देखि 85 हजार बोरासम्मको चाहिँ के हुन्छ त एक दिनको उत्पादन हुन्छ। यदि चाहिँ दिनभरि लाइन कट्यो भने अथवा लोड सेडिङ भयो भने त्यहाँ चाहिँ झनै उत्पादन चाहिँ के हुन्छ कम हुन्छ र त्यहाँको चाहिँ के हुन्छ त कम्पनीलाई नै घाटा लाग्छ र जसले गर्दा चाहिँ के हुन्छ त यो जुन कामदारहरू छ तिनीहरूको पनि के हुन्छ त ज्याला दिन अप्ठ्यारो हुन्छ र जुन बिजनेस जुन रनिङ गरिराखेको छ त्यो नफामा गइराखेको छ त्यो पनि चाहिँ के हुन्छ त घाटामा आउन सक्छ। ल, अब त्यसको साथसाथै के छ त दैनिक जुन घरायसी कामहरू छ जस्तै खाना पकाउने भयो, पानी तान्ने जुन त्योहरू भयो, जस मोटरको प्रयोग गरेर पानी निकाल्छ नि हो त्योहरू भयो, त्यसमा पनि चाहिँ के हुन्छ त अप्ठ्यारो नै पुग्छ। ल, अब यहाँ चाहिँ दोस्रो नम्बरको प्रश्न छ, नेपाल स्काउटको स्थापना कहिले भएको हो? ल, अब के सोधेको छ, नेपाल स्काउटको स्थापना कहिले भएको हो? ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि नेपाल स्काउटको स्थापना विक्रम सम्वत 2009 साल अब असार 5 गते अथवा सन् 1992। यो चाहिँ भयो तपाईँको 2000 विक्रम सम्वत जुन 9 साल छ त्यो चाहिँ नेपाली डेट भयो विक्रम सम्वत। अहिले चाहिँ हामीहरू कति चल्दैछ, अब 82 साल चल्दैछ, अब 82 साल चलिराखेको छ। त यो चाहिँ कतिमा भएको छ त 2009 सालमा असार चाहिँ त्यो भयो। यदि विश्वव्यापी रूपमा हेर्ने हो भने जस्तै अहिले चाहिँ कति चलिरहेको छ त अब 2025 चल्दैछ, अब 26 पनि स्टार्ट हुन्छ, अब 1 जनवरी चाहिँ स्टार्ट हुन पनि केही दिन मात्रै छ, 2-3 दिन बाँकी छ हो। तब चाहिँ यो इन्डियन डेटमा हेर्ने हो भने अथवा इन्टरनेसनल डेटमा हेर्ने हो भने यो नेपाल स्काउटको स्थापना कहिले भएको छ त सन् 1952मा भएको हो। त्यो चाहिँ भयो। अब भएको हो, यसले युवाहरूलाई चाहिँ के गर्छ त अनुशासित र सेवामुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको हो। के त नेपाल स्काउटले। अब तपाईँहरूलाई चाहिँ यहाँ मात्रै सोधेको छ नेपाल स्काउटको स्थापना कहिले भएको हो र तपाईँहरूले चाहिँ यति लेखिदिनु भयो भने यहाँदेखि यहाँसम्म भएको हो, यहाँसम्म लेखिदिनु भयो भने तपाईँहरूले मजाले चाहिँ एक अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यो मैले चाहिँ तपाईँहरूको लागि यो बुझ्नको लागि मैले चाहिँ एक्स्ट्रा चाहिँ लेखिदिएको छु। यसले चाहिँ के गर्छ त युवाहरूलाई चाहिँ अनुशासित र सेवामुखी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको हो। अब तपाईँहरूले चाहिँ लाग्न सक्छ नि स्काउट के हो त हो, यो स्काउट चाहिँ के हो त युवाहरूले जुन छ नि सेवामुखी बनाउन चाहिँ धेरै भूमिका खेल्दै आएको एउटा के हो त त्यो संस्था हो। ल, र जसको स्थापना कहिले भएको छ विक्रम सम्वत 2009 साल त्यो नेपाली डेटमा र असार 5 गते र इन्टरनेसनली रूपमा हेर्ने हो भने यो चाहिँ 1952मा भएको हो। ल, अब अगाडि बढौँ। ल, अब 3 नम्बरमा छ कस्ता सम्पदालाई अमूर्त सम्पदा भनिन्छ, उदाहरण दिनुहोस्। त्यो कस्ता सम्पदालाई एउटा हुन्छ मूर्त सम्पदा, एउटा चाहिँ के हुन्छ त अमूर्त सम्पदा। अब कस्ता सम्पदालाई चाहिँ अमूर्त सम्पदा भनिन्छ र यसमा चाहिँ उदाहरण पनि दिन भनिराखेको छ। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब मानिसले स्पर्श, स्पर्श भनेको टच भन्छ, इङ्ग्लिसमा के भन्छ टच, अथवा मानिसले स्पर्श अथवा छुन नसकिने, छुन अथवा यहाँ गर्न छ अथवा नसकिने तर अनुभव गर्न सकिने पुस्तौँदेखि मौखिक वा अभ्यासका रूपमा आएका रीतिरिवाज, भाषा, सङ्गीत र संस्कृतिलाई के भन्छ त अमूर्त सम्पदा भनिन्छ। जस्तै यो भयो नि, जस्तै हाम्रो पुस्तौँदेखि चाहिँ पहिलादेखि नै चल्दै आएको छ र यो मौखिक भयो, हाम्रो यो पहिलादेखि नै हाम्रो चाहिँ समाजमा रीतिरिवाजमा चलिरहेको छ। जस्तै भाषा, सङ्गीत र संस्कृतिलाई के भन्छ त अमूर्त सम्पदा भनिन्छ। उदाहरणको लागि चाहिँ यो भयो हाम्रो देउडा नाच भयो, त्यसपछि पञ्चे बाजा भयो। पञ्च बाजा भनेको पाँचवटा बाजाहरूको समूहलाई के भन्छ त पञ्च बाजा भनिन्छ। र यसलाई चाहिँ के गर्छ त पञ्च बाजाले पाँचवटा बाजाको चाहिँ धुन चाहिँ एकैपटक चाहिँ निकाल्छ। र लोककथाहरू अमूर्त सम्पदा हुन्। लोककथाहरू भनेको तपाईँको पुरानो टाइप पनि बुझिन्छ, त्यो चाहिँ कथाहरू, यो चाहिँ के हो त अमूर्त सम्पदाको उदाहरणहरू हुन्। अब अगाडि बढौँ। अब 4 नम्बरमा छ, अब नेपालमा प्रधान न्यायाधीशको नियुक्ति कसरी हुन्छ त? प्रधान न्यायाधीशको नियुक्ति कसरी हुन्छ त? अब यसको चाहिँ एन्सर हेर्ने हो भने नेपालमा संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिद्वारा प्रधान न्यायाधीशको नियुक्ति हुने के भन्छ त संवैधानिक व्यवस्था छ। के छ त? फेरि एक पटक एन्सरमा हेरौँ। नेपालमा संवैधानिक जुन परिषद छ त्यसको चाहिँ सिफारिसमा चाहिँ के हुन्छ त संसदीय चाहिँ सुनवाई हुन्छ। संसदीय चाहिँ भनेको सबैको सहमतिबाट चाहिँ समितिको गठनबाट अनुमोदन चाहिँ भइसक्यो, सबैको त्यो के भयो त सहमति चाहिँ भइसकेपछि चाहिँ के हुन्छ राष्ट्रपतिद्वारा चाहिँ के हुन्छ त जुन राष्ट्रपति हुन्छ त्योद्वारा चाहिँ के हुन्छ प्रधान न्यायाधीशको चाहिँ नियुक्ति चाहिँ हुने संवैधानिक व्यवस्था रहेको छ। ल अब यो हाम्रो 5 नम्बरमा दाइजो प्रथालाई किन सामाजिक विकृतिको रूपमा लिइन्छ? अब यसको चाहिँ उत्तर हेर्ने हो भने दाइजो प्रथाले महिलामाथि हिंसा, अब दाइजो प्रथा चाहिँ हुन्छ नि डाउरी भन्छ इङ्ग्लिसमा यसलाई, यदि बढी चाहिँ त्यो डाउरी अथवा दाइजो प्रथा चाहिँ बढी लियो भने चाहिँ के हुन्छ गरिबहरूलाई चाहिँ पनि के हुन्छ त त्यो मर्का पर्छ, पिर पर्छ। गरिबहरूले पनि आफ्नो छोरीहरूलाई चाहिँ बिहे गर्न सकिराखेको हुँदैन र जसोतसो बिहे भइहाल्दा पनि चाहिँ के हुन्छ पछि गएर चाहिँ केटा पक्षले चाहिँ के गर्छ त दहेज माग्न चाहिँ खोज्छ। अब यसले चाहिँ के हुन्छ त अब दाइजो प्रथाले चाहिँ महिलामाथि चाहिँ हिंसा हुन्छ, त्यसपछि महिलाहरूलाई चाहिँ मानसिक तनाव भयो, त्यसपछि लैङ्गिक विभेद भयो, अथवा यसलाई इङ्ग्लिसमा भन्दाखेरि अब यो चाहिँ जेन्डर इनइक्वालिटी चाहिँ भयो। अब जेन्डर इक्वालिटी चाहिँ यसमा भएन, यसले चाहिँ के हुन्छ त लैङ्गिक विभेद चाहिँ हुन्छ, यसले लैङ्गिक विभेदलाई चाहिँ बढावा दिन्छ र यसले गर्दा चाहिँ के हुन्छ त गरिब परिवार चाहिँ के हुन्छ त यसको चपेटमा चाहिँ पर्ने गर्छ र छोरीलाई चाहिँ बोझ ठान्ने गर्छ र गलत प्रवृत्ति चाहिँ विकास हुने भएकाले यसलाई चाहिँ के भन्छ त सामाजिक विकृति भन्छ। अब गरिबले चाहिँ के गर्छ त आफ्नो छोरीको चाहिँ बिहे गर्नको लागि खेत भयो, त्यो चाहिँ भयो अथवा ऋण भयो अथवा हुन्छ नि अरूबाट नै सापट्टि लिएर चाहिँ भयो, त्यो चाहिँ के गर्छ त आफ्नो छोरीको चाहिँ बिहे गर्छ र जसले गर्दा चाहिँ के हुन्छ त अब छोरी चाहिँ सानै छ र सानैदेखि नै चाहिँ के हुन्छ त उसलाई चाहिँ छोरी सानै हुँदा चाहिँ यो त बोझ हो, यसले हामीलाई कहिले यसले चाहिँ बिहे गर्ने, त्यो चाहिँ के हुन्छ सानैदेखि नै छोरीलाई चाहिँ सानो छोरी सानै हुँदा चाहिँ के हुन्छ त आमा बुवाको चाहिँ दिमागमा चाहिँ पसिसकेको हुन्छ कि होइन यसलाई चाहिँ कसरी अब बिहे गर्ने, अब चाहिँ यसको लागि पैसा जुटाउनु पर्छ, यो गर्नुपर्छ र त्यसले गर्दा चाहिँ के हुन्छ त एउटा जुन छोरी छ त्यसलाई चाहिँ के हुन्छ त अब यो बोझको रूपमा चाहिँ ठान्ने गर्छ। त्यसपछि अब गरिब परिवार जुन हुन्छ त्यो चाहिँ अब जसोतसो चाहिँ के हुन्छ त यो ऋण लिएर अथवा जमिन जथा यताउति बेचेर पनि चाहिँ के गर्छ त अब छोरीको बिहे चाहिँ गर्न सक्छ, त्यो चाहन्छ र त्यसलाई चाहिँ के भनौँ त यो यही चाहिँ गलत प्रवृत्तिले गर्दा चाहिँ के हुन्छ त विकास हुने भएकाले अब यो जुन दाइजो प्रथा छ त्यसलाई चाहिँ के भन्छ त सामाजिक विकृतिको रूपमा चाहिँ लिन्छ। त्यो चाहिँ भयो तपाईँको कम्प्लिट एन्सर चाहिँ भयो। ल अब अर्कोतिर हेरौँ। अब 6 नम्बरमा छ सेभ the children, यही छ इङ्ग्लिसमा पनि छ, कस्तो संस्था हो? अब यसको बारेमा चाहिँ लेख्दाखेरि सेभ the children बालबालिकाको अधिकार संरक्षण, शिक्षा, स्वास्थ्य र आपतकालीन उद्धारका के छ लागि कार्य गर्ने एक प्रमुख अन्तर्राष्ट्रिय गैर सरकारी चाहिँ संस्था अथवा INGO चाहिँ हो। चाहिँ के हो त सेभ the children चाहिँ कस्तो संस्था हो त? अब यसले चाहिँ के गर्छ त जुन चिल्ड्रेन जुन राइट्स छ नि, अब बालबालिकाको जुन अधिकार छ त्यसले त्यसको चाहिँ के गर्छ त बाल अधिकारको यसले चाहिँ संरक्षण चाहिँ गर्छ। त्यसपछि अब भयो उनीहरूको चाहिँ शिक्षा भयो, एजुकेसन, त्यसपछि स्वास्थ्य भयो, त्यसपछि आपतकालीन उद्धार चाहिँ गर्नु पर्यो। अब कोही चाहिँ पढ्न सकिराखेको छैन, अब कोही चाहिँ फाइनेन्सियली रूपमा चाहिँ कमजोर छ, त्यसलाई चाहिँ के गर्नु त अब उसलाई पनि चाहिँ के गर्नु त सहयोग गर्ने। र एक चाहिँ के हो त अन्तर्राष्ट्रिय गैर भनेको प्राइभेटलाई चाहिँ जनाउँछ, गैर सरकारी चाहिँ के हो त INGO एउटा संस्था चाहिँ हो। ल अब यति चाहिँ यसको एन्सर चाहिँ लेख्नुपर्ने हुन्छ। ल अब 7 नम्बर छ नेपालको केन्द्रीय बैङ्कलाई के भनिन्छ? ल अब यसको चाहिँ एन्सर हेर्ने हो भने नेपालको केन्द्रीय बैङ्कलाई नेपाल राष्ट्रिय बैङ्क भनिन्छ। अब यसले चाहिँ देशको मौद्रिक नीति नियमन र नोट चाहिँ निष्कासनको कार्य गर्दछ। अब नेपालको केन्द्रीय बैङ्कलाई के भनिन्छ त? त्यो यो लेख्नुपर्छ, नेपालको केन्द्रीय बैङ्कलाई नेपाल राष्ट्रिय बैङ्क भनिन्छ, त्यो भयो। त्यसपछि अब यति चाहिँ तपाईँहरूले चाहिँ लेखिदिनु भयो भने मजाले चाहिँ तपाईँहरूले चाहिँ एकको एक मार्क चाहिँ पाउन सक्नुहुनेछ। ल अब यो चाहिँ मैले बुझ्नको लागि चाहिँ लेखेको हुँ, यहाँसम्म त तपाईँहरू मात्रै लेख्नु होला। यो चाहिँ मैले चाहिँ बुझ्नको लागि चाहिँ लेखेको छु कि यो नेपाल राष्ट्र बैङ्कको चाहिँ काम चाहिँ के के हो त? अब नेपाल राष्ट्र बैङ्कको चाहिँ काम के हो त? देशको जुन मौद्रिक नीति छ नि, मौद्रिक नीति नै बनाउनु पर्यो, कति मात्रामा चाहिँ पैसा छाप्ने, त्यो पुरानो नोटहरूलाई चाहिँ कसरी त्यो गर्ने, फेरि रिकभर गर्ने अथवा नयाँ नोटहरूलाई कसरी बजारमा फैलाउने यो र त्यसलाई चाहिँ कुन समयमा चाहिँ नोट निष्कासन गर्ने, त्यो कामहरू चाहिँ कसले गर्छ त? यो नेपाल राष्ट्रिय बैङ्कले गर्दछ। ल अब यो 8 नम्बरमा छ वर्तमान समयमा नेपालमा पर्यटनको अवस्था कस्तो छ, एक वाक्यमा लेख्नुहोस्। र यस्तो खालको प्रश्नहरू चाहिँ तपाईहरुलाई चाहिँ धेरै नै सोधिराखेको हुन्छ, जुन चाहिँ के भन्छ अब कुनै चाहिँ प्रश्न तपाईहरुलाई चाहिँ सोधिन्छ र जसको एन्सर चाहिँ के भन्छ एक वाक्यमा लेख्नुहोस्। र अब चाहिँ यसको एन्सर चाहिँ एक वाक्यमा लेख्दाखेरि वर्तमान समयमा नेपालमा साहसिक पर्यटन र सांस्कृतिक पर्यटनको आकर्षण बढ्दो छ। अब मैले चाहिँ यहाँ चाहिँ पूर्ण विराम चाहिँ प्रयोग गरेको छैन, किनभने मलाई चाहिँ के भन्छ एकै वाक्यमा लेख्न भन्छ। र यसको बारेमा मैले चाहिँ तपाईहरुलाई चाहिँ अरू सेटमा पनि चाहिँ तपाईहरुलाई चाहिँ भन्नै दिएको छु। तर पूर्वाधारको अभाव र प्रचार प्रसारको कमीले गर्दा अझै सोचे जस्तो उपलब्धि हासिल हुन सकेको छैन, त्यो चाहिँ भयो। अहिले चाहिँ त्यसको अवस्था कस्तो छ त, अब अहिले भन्दाखेरि एक रूपमा चाहिँ यो गम्भीर अवस्था छ, तर अहिले चाहिँ के भयो त यो साहसिक भयो, एडभेन्चरस जुन टुरिस्ट छन् त्यो भयो, त्यसपछि सांस्कृतिक पर्यटन भयो, त्यसपछि आकर्षण बढ्दो छ तर पूर्वाधारको अभाव भयो। अब यहाँ त धेरै जसो टुरिस्टहरू चाहिँ आउन सक्छ, तर यहाँ चाहिँ के छ त त्यति चाहिँ राम्रो चाहिँ विकास भएको छैन। र जुन हाम्रो जुन सांस्कृतिक छ, त्यसपछि हाम्रो जुन साहसिक पर्यटन क्षेत्रहरू छ त्यसको चाहिँ के छ त अहिले एडभर्टाइजमेन्ट अथवा प्रचार प्रसार चाहिँ अहिले चाहिँ भएको छैन, जसले गर्दा चाहिँ के छ त अहिले पनि सोचे जस्तै चाहिँ हामीले चाहिँ यो पर्यटक क्षेत्रबाट चाहिँ उपलब्धि चाहिँ हासिल गर्न सकेका छैनौँ, त्यो चाहिँ भन्न खोजिएको छ। जस्तै हाम्रो चाहिँ भयो नि जनकपुरको चाहिँ जानकी मन्दिर, अब जति टुरिस्टहरूलाई थाहा छ त्यो त हेर्न आउँछ, तर जसलाई थाहा छैन त्यो चाहिँ के हुन्छ त हेर्न आउँदैन। जस्तै काठमाडौँमा त सबैलाई थाहै छ, यो भयो पशुपतिनाथको मन्दिर भयो, त्यसपछि शम्भुनाथको मन्दिर भयो। त्यस्तै लुम्बिनीमा कुरा गर्ने हो भने त्यो कपिलवस्तु जिल्लामा रहेको छ, जुन चाहिँ के छ त अब त्यहाँ भगवान गौतम बुद्धको चाहिँ के हो त मन्दिर छ। त्यहाँ चाहिँ के हुन्छ त लाखौँ चाहिँ श्रद्धालुहरू चाहिँ के हुन्छ त गौतम बुद्धको चाहिँ जुन मूर्ति छ नि त्यसको चाहिँ दर्शन गर्न आउँछ, त्यहाँ चाहिँ घुम्न आउँछ। त्यो चाहिँ के छ त अब उनीहरूलाई चाहिँ के छ त प्रचार प्रसार चाहिँ भएको छ, त्यहाँ त्यो ठाउँको चाहिँ प्रचार प्रसार भएको छ, त्यसैले चाहिँ त्यस्तो हो। अब हुन्छ नि अब गौतम बुद्धलाई चाहिँ के पनि भन्छ त एसियाको तारा हो। त्यसैले चाहिँ के छ त त्यसको चाहिँ नेपालभरि मात्र नभए अरू ठाउँमा पनि चाहिँ के छ त धेरै नै प्रचार प्रसार चाहिँ बढेको छ। जस्तै अग्रामा हेर्ने हो भने इन्डियामा अग्रामा नै जुन ताजमहल रहेको छ त्यो चाहिँ धेरैजसो मान्छेहरू ताजमहल किन हेर्न आउँछ त, किनभने सबैलाई थाहा छ यो चाहिँ इन्डियामा पर्छ र यो अग्रामा चाहिँ हामीले ताजमहल चाहिँ पाउन सक्छौँ र त्यसलाई चाहिँ हेर्न लाखौँ मान्छेहरू चाहिँ आउँछ। त्यस्तो धेरै इक्जाम्पलहरू छ हो। त प्रचार प्रसार चाहिँ गऱ्यो भने मलाई लाग्छ कि यो मजाले चाहिँ के हुन्छ त हाम्रो नेपालमा पनि चाहिँ के हुन्छ त पर्यटनको जुन अवस्था छ त्यो चाहिँ के हुन्छ त जुन अहिले गम्भीर जुन रहेको छ, अहिले चाहिँ विकसित भएको छैन, त्यसलाई पनि चाहिँ के गर्न सकिन्छ त यो प्रचार प्रसार गरेर त्यसपछि यो साहसिक पर्यटन भयो त्यसलाई सुधारेर र सांस्कृतिक पर्यटनहरू जुन भयो त्यसलाई पनि राम्रो चाहिँ बनाएर चाहिँ के गर्न सकिन्छ त यसलाई इम्प्रुभमेन्ट गरेर यसलाई सुधार गरेर पनि के गर्न सकिन्छ त यो विदेशी जुन टुरिस्टहरू छ पर्यटकहरू छ तिनीहरूलाई पनि आकर्षण गर्न सकिन्छ। ल अब 9 नम्बरमा छ, अब बिमस्टेकबाट नेपालले प्राप्त गरेका एउटा फाइदा लेख्नुहोस्। अब यसको एन्सर लेख्दाखेरि बिमस्टेक मार्फत नेपालले क्षेत्रीय के भन्छ कनेक्टिभिटी अथवा सडक तथा रेल सञ्जालमा सुधार गरी समुद्रसम्मको पहुँच र व्यापार विस्तारमा सहयोग प्राप्त गरेको छ। अब बिमस्टेकबाट चाहिँ नेपालले के प्राप्त गरेको फाइदा चाहिँ के हो त अब बिमस्टेक मार्फत चाहिँ के भयो त नेपालले चाहिँ क्षेत्रीय कनेक्टिभिटी चाहिँ गर्यो, त्यसपछि सडक तथा रेल सञ्जालमा चाहिँ सुधार गरी चाहिँ के भयो त समुद्रसम्मको पहुँच र व्यापार चाहिँ विस्तारमा चाहिँ सहयोग चाहिँ प्राप्त गरेको छ, त्यो चाहिँ भयो। ल अब यहाँ चाहिँ छ समूह खमा र यो यसमा चाहिँ तपाईहरुलाई चाहिँ एउटा चाहिँ क्वेसन चाहिँ सल्युसन चाहिँ गर्नुभयो भने तपाईहरुले चाहिँ जम्मै 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र जम्मै यसमा चाहिँ 7वटा चाहिँ प्रश्न रहेको छ। यदि तपाईहरुले 7को 7वटा नै प्रश्न चाहिँ समाधान गरिदिनु भयो भने तपाईहरुले चाहिँ कति मार्क प्राप्त गर्न सक्नुहुन्छ त 21 मार्क चाहिँ तपाईहरुले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र प्रत्येक क्वेसनमा तपाईहरुले चाहिँ 3 मार्क चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। ल अब यसको चाहिँ क्वेसन पहिला पढौँ 10 नम्बरको, वैकल्पिक ऊर्जा भन्नाले के बुझिन्छ? अब वैकल्पिक ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस्। अब वैकल्पिक यहाँ चाहिँ के भन्छ वैकल्पिक ऊर्जा भन्नाले के बुझिन्छ पहिलो प्रश्न भयो। त्यसपछि वैकल्पिक ऊर्जाको महत्त्व उल्लेख गर्नुहोस्, त्यो चाहिँ भनिराखेको छ। र पहिलो हामीलाई चाहिँ के गर्नुपर्छ त यो वैकल्पिक ऊर्जाको जुन परिचय छ त्यो चाहिँ दिनुपर्छ। अब वैकल्पिक अल्टरनेटिभ एनर्जी भन्छ नि हो। अब यो वैकल्पिक ऊर्जा चाहिँ भन्नाले के बुझिन्छ त्यो चाहिँ डेफिनेसन लेख्नुपर्छ। त्यसपछि हामीले यसको चाहिँ इम्पोर्टेन्स अथवा महत्त्व चाहिँ लेख्नुपर्छ। त पहिला म चाहिँ के गर्छु त, यति प्रश्न यहाँदेखि जुन यहाँसम्म जुन छ नि यसको चाहिँ म समाधान गर्छु। त्यसपछि यहाँदेखि यहाँसम्म मैले चाहिँ के गर्छु, लास्टसम्म जुन उल्लेख गर्नुहोस् छ त्यो चाहिँ म समाधान गर्छु। ल, अब यसको चाहिँ पहिलो एन्सर चाहिँ हेरौँ। के भन्छ, परम्परागत ऊर्जाका स्रोतहरू जस्तै भयो दाउरा भयो, कोइला भयो, पेट्रोलियम पदार्थ भयो, त्यसपछि अरू के भयो त, को सट्टामा प्रयोग गरिने नवीकरणीय ऊर्जाको स्रोतलाई वैकल्पिक ऊर्जा भनिन्छ। जस्तै यसमा सौर्य ऊर्जा भयो, वायु ऊर्जा भयो र सुधारिएको चुलो भयो आदि चाहिँ पर्दछन्। त तपाईँहरूले चाहिँ बुझिहाल्नुभयो नि, जस्तै दाउराको सट्टामा चाहिँ जस्तै हामीले एलपिजी ग्यास प्रयोग गर्छौँ नि, लिक्विड पेट्रोलियम ग्यास भन्छ त्यसलाई, LPG gas, liquid petroleum gas. अब जुन हामीले जुन दाउरामा खाना पकाउँथ्यो पहिला र कोइलामा चाहिँ पहिला जुन हुन्छ नि ट्रेनहरू जुन पहिलाको चल्थ्यो इन्डियामा जुन ट्रेन चल्थ्यो त्यो पहिला कोइलामा नै चल्थ्यो। ल, अहिले चाहिँ तपाईँहरूले हेर्नुभयो भने अहिले जति पनि गाडीहरू चलिरहेको छ त्यो चाहिँ केमा चलिरहेको छ त, पेट्रोलियम पदार्थमा, जस्तै डिजल भयो, त्यसपछि मट्टीतेल भयो, केरोसिन भन्छ इङ्ग्लिसमा, त्यो चाहिँ भयो। अब सट्टामा प्रयोग गरिने नवीकरणीय ऊर्जाका स्रोतलाई वैकल्पिक ऊर्जा चाहिँ भनिन्छ। यो दाउरा, त्यसपछि कोइला र पेट्रोलियम पदार्थ। र यसमा चाहिँ के के पर्छ त, जस्तै सौर्य ऊर्जा भयो, जस्तै सोलर प्यानल भयो भने यसले पनि के गर्छ त, सोलर प्यानलमा चाहिँ चार्जर गरेर विभिन्न किसिमको चाहिँ त्यो उपकरणहरू चाहिँ चलाउन सकिन्छ। जस्तै तपाईँहरूले चाहिँ अहिले घडी पनि हेर्नुहुन्छ त घडीमा पनि चाहिँ के हुन्छ त, सोलर चाहिँ लागेको हुन्छ। घडीमा पनि चाहिँ के हुन्छ त, ब्याट्रीको चाहिँ म्याद सके पश्चात पनि के हुन्छ त, यो हाम्रो सूर्यमा चाहिँ चलिरहेको हुन्छ। त्यस्तै क्यालकुलेटर भयो, अब क्यालकुलेटर पनि यस्तो यस्तो आउन थालेको छ जसमा पनि चाहिँ के हुन्छ त, यो त्यो सूर्यको तापबाट नै चाहिँ के हुन्छ त, त्यो चार्जर हुन्छ। त्यस्तै सुधारिएको चुलोहरू भयो, अब सुधारिएको चुलोहरू जुन हेर्नुहुन्छ नि अहिले नयाँ नयाँ जुन चुलोहरू आएको छ त्यो चाहिँ भयो यसमा वैकल्पिक ऊर्जामा पर्दछन्। अब यहाँदेखि मैले चाहिँ यहाँसम्मको चाहिँ मैले चाहिँ कम्प्लिटली चाहिँ के गर्छ एन्सर चाहिँ लेखिदिएँ। त्यसपछि यहाँ चाहिँ छ वैकल्पिक ऊर्जाको महत्त्व। अब वैकल्पिक ऊर्जाको चाहिँ महत्त्व यसरी चाहिँ लेख्न सकिन्छ। ल, अब वैकल्पिक ऊर्जाको महत्त्व, अब पहिलो चाहिँ महत्त्व के रहेको छ त, वातावरण संरक्षण। अब वैकल्पिक ऊर्जाले चाहिँ के गर्छ त, वातावरण संरक्षणमा पनि सहयोग गर्छ। अब कसरी गर्छ त, अब यो वैकल्पिक जुन ऊर्जा छ यसले चाहिँ के गर्छ, कार्बन उत्सर्जन घटाउँछ र वायु प्रदूषण कम गर्छ। यो चाहिँ भयो। यसले चाहिँ के गर्छ, पहिलो वातावरण संरक्षणमा चाहिँ के गर्छ त, सहयोग चाहिँ पुर्याउँछ। जसमा चाहिँ के हुन्छ, यसले कार्बन डाइअक्साइड भयो अथवा CO2, यो कार्बन डाइअक्साइडलाई चाहिँ के गर्छ त, कम गर्छ। त्यसपछि योबाट चाहिँ के हुन्छ त, यदि कार्बन डाइअक्साइड यदि चाहिँ वातावरणमा चाहिँ कम भयो भने यसले चाहिँ के हुन्छ, वायु प्रदूषण पनि चाहिँ कम हुन्छ र वातावरण चाहिँ हाम्रो के हुन्छ त, वातावरणमा चाहिँ सुधार हुन्छ र हाम्रो वातावरण चाहिँ संरक्षण हुन्छ। त्यो चाहिँ भयो। र विभिन्न जीवजन्तुहरू जुन छ त्यो पनि चाहिँ के हुन्छ त, लोप हुनबाट चाहिँ जोगिन्छ। ल, त्यसपछि भयो दिगो विकास। अब यो कहिले नसकिने स्रोत भएकाले भावी पुस्ताको लागि पनि सुरक्षित रहन्छ। जस्तै यो जुन छ नि सौर्य ऊर्जा, त्यसपछि वायु ऊर्जा र सुधारेको चुलोहरू जुन छ त्यो चाहिँ के भयो त, यो कहिले नसकिने खालको छ भएकाले के हुन्छ त, हाम्रो जुन भावी पुस्ता छ, भावी पुस्ता भनेर हाम्रो जुन हामी पछि चाहिँ आउने जुन पिँढीहरू छ नि, पिँढीहरू भन्छ हाम्रो जुन सन्तानहरू जुन हुन्छ त्यसले पनि चाहिँ के गर्न सक्छ त, यिनीहरूको चाहिँ उपभोग गर्न सक्छ। ल, अब त्यसपछि भयो आर्थिक बचत। अब यो वैकल्पिक ऊर्जाको चाहिँ अर्को महत्त्व चाहिँ के हो त, आर्थिक बचत। अब आयातित इन्धन जस्तै पेट्रोल ग्यास भयोमा हुने परनिर्भरता चाहिँ र खर्च चाहिँ यसले घटाउँछ। जस्तै अहिले जुन छ नि कार पनि आएको जुन छ, कार हेर्नुहुन्छ जुन एकपटक चाहिँ चार्ज गरिदिए पश्चात चाहिँ के हुन्छ, 200 देखि 300 किलोमिटर चाहिँ मजाले चल्छ एकपटक चार्ज गरिदिइसकेपछि। अब यसले चाहिँ के हुन्छ त, अब यसको जुन इभी जुन गाडी आएको छ, इलेक्ट्रिक जुन गाडी आएको छ, त्यसलाई चाहिँ एकपटक चाहिँ चार्ज गरिदियो भने 200 देखि 300 किलोमिटर चल्छ। त मजाले चाहिँ के हुन्छ, दिनभरि चाहिँ त्यो त्यसमा त पेट्रोल हाल्नु परेन र त्यसपछि के हुन्छ त, यो पेट्रोलको पनि खपत चाहिँ कम हुन्छ र जुन यो पेट्रोल जुनहरू छ त्यो चाहिँ के हुन्छ त, छिटो चाहिँ त्यो सकिँदैन र यो चाहिँ हाम्रो चाहिँ के हुन्छ त, यो विद्यमान नै रहन्छ हाम्रो रहन्छ नि। र यसको चाहिँ लगातार चाहिँ प्रयोग गर्यो भने एक दिन चाहिँ के हुन्छ त, यो छिटै नै सक्छ। जस्तै धेरै जसो चाहिँ वैज्ञानिकहरूले चाहिँ के अनुमान गरेको छ त, 2036सम्म नै चाहिँ धेरै पेट्रोलको प्रयोग गर्यो भने चाहिँ के हुन्छ त, पेट्रोल चाहिँ यो हाम्रो पृथ्वीबाट नै पुरै सक्छ। र कतिपयको अनुमान चाहिँ छ 2050सम्मको। अब हेर्नु कतिपयले भनेको अब कुरा चाहिँ सही हुन्छ, तर हामीले चाहिँ के गर्नुपर्छ त, यसको चाहिँ एउटा वैकल्पिक चाहिँ त्यो जुन छ नि वैकल्पिक मेथड अथवा वैकल्पिक विधि चाहिँ प्रयोग गर्नै पर्छ, जुन चाहिँ अहिले हामीदेखि जुन सूर्यबाट चाहिँ जुन चार्ज गर्छौँ, ब्याट्रीहरू चार्ज गर्छौँ, सूर्यबाट नै धेरै कुरा चाहिँ के गर्छौँ त त्यो चार्ज गरिराख्छौँ। जुन रातिमा हामी जुन बल्बहरू बाल्छौँ त्यो चाहिँ त्यसमा पनि चाहिँ काम गर्छ। त्यसपछि वायु ऊर्जा भयो, त्योबाट पनि विभिन्न किसिमको काम चाहिँ गर्न सकिन्छ। त्यसपछि सुधारेको चुलोहरू भयो, त्यहीहरू छ। अब यसले चाहिँ गर्दा चाहिँ के हुन्छ त अरू देशबाट जुन हाम्रो परनिर्भरता छ नि, अरू देशबाट हामीले चाहिँ त्योहरू ल्याउँछौँ, डिजल पेट्रोलहरू ल्याउँछौँ, अरू देशबाट हामीले चाहिँ विभिन्न किसिमको चाहिँ उपकरणहरू ल्याउँछौँ, जसमा चाहिँ हाम्रो जस्तै गाडीहरू भयो त्यसमा पेट्रोलहरू लाग्छ, त्यो चाहिँ के हुन्छ त त्यस्तो खालको पेट्रोल चाहिँ ल्याउनु पर्दैन, परनिर्भरता चाहिँ के हुन्छ त चाहिँ कम हुन्छ। त्यसपछि खर्च पनि घटाउँछ। अब जस्तै यो इभी जुन गाडी छ त्यसमा चाहिँ धेरै चाहिँ कम्तीमा पनि तपाईँहरूले चाहिँ फुल ट्याङ्की गरायो भने कम्तीमा पनि तपाईँको धेरै चाहिँ खर्च हुन्छ। र यही यदि चाहिँ चार्ज गर्ने खालको इलेक्ट्रिक चाहिँ त्यो भयो भने एकपटक चार्ज गरिदियो पनि के हुन्छ त यसले गर्दा चाहिँ एक त यो गाडीबाट चाहिँ कार्बन डाइअक्साइड ग्यास चाहिँ उत्सर्जन हुँदैन। त्यसपछि अर्को जुन छ अब यसले चाहिँ के हुन्छ त खर्च पनि घटाउँछ र वातावरण पनि मैत्री हुन्छ, वातावरणलाई पनि चाहिँ के गर्छ त यसले हानि चाहिँ गर्दैन। ल अब यति चाहिँ बुझिसकेपछि त्यसपछि ग्रामीण विकास। अब यो जुन वैकल्पिक ऊर्जाको चाहिँ प्रयोग गर्यो भने दुर्गम क्षेत्र जहाँ केन्द्रीय प्रसारण चाहिँ लाइन पुगेको छैन त्यहाँ सौर्य वा लघु जलविद्युतबाट उज्यालो चाहिँ पुर्याउन सकिन्छ। अब यो भन्न खोजेको जस्तै अब वैकल्पिक ऊर्जाको चाहिँ प्रयोग भयो भने बढी चाहिँ मात्रामा चाहिँ गरिन थाल्यो भने अब यसले गर्दा चाहिँ के हुन्छ त यो जुन ग्रामीण क्षेत्रहरू छ, ग्रामीण क्षेत्र जहाँ चाहिँ विकास राम्ररी भएको छैन, जस्तै हाम्रो नेपालको नै कुरा गर्ने हो भने अब नेपालमा चाहिँ के छ त यो पहाडहरूतिरको कुरा गर्नु भने, हिमालहरूतिरको कुरा गर्ने हो भने त्यहाँ चाहिँ के छ त त्यति चाहिँ अहिले पनि चाहिँ के छ त बिजुलीको चाहिँ राम्रो चाहिँ पहुँच चाहिँ छैन। त्यहाँ अहिले पनि चाहिँ के हुन्छ त विभिन्न ठाउँमा वाइफाईहरू भयो, इलेक्ट्रिसिटीहरू भयो, त्यहाँ पनि चाहिँ के छ त पुगेको छैन। अहिले पनि चाहिँ के गर्छ त्यहाँ यो हाम्रो चाहिँ जुन हुन्छ नि टर्चहरू भयो त्योहरूको प्रयोग गर्छ। त्यसपछि अथवा यो सौर्य चाहिँ ऊर्जा चाहिँ प्रयोग गर्छ, अथवा दिनमा चाहिँ के गर्छ त घाममा चाहिँ राखिदिन्छ कुनै त्यो सोलर प्यानलहरू, त्यसमा चाहिँ चार्ज गरेर रातिमा चाहिँ त्यो बाल्छ। त्यस्तो खालको चाहिँ ऊर्जाहरू त्यहाँ बढी पहाडमा चाहिँ प्रयोग गर्छ हो। त्यो चाहिँ गरिदियो भने जहाँ चाहिँ यो ग्रामीण क्षेत्र छ त्यहाँ के हुन्छ त झनै चाहिँ के हुन्छ त यो चाहिँ सजिलो हुन्छ। र जहाँ चाहिँ केन्द्रीय जुन प्रसारण लाइन चाहिँ पुगेको छैन त्यहाँ पनि चाहिँ के हुन्छ त यो सौर्य वा लघु जलविद्युतबाट चाहिँ ऊर्जा चाहिँ पुर्याउन सकिन्छ र यो चाहिँ झनै चाहिँ सजिलो हुन्छ। ल यति मैले चाहिँ तपाईँहरूले चाहिँ भने। अब अर्को चाहिँ छ यहाँ, ल अब अर्को यहाँ चाहिँ दिएको छ चित्रमा दिएको व्यक्तिको पहिचान र उनको योगदान उल्लेख गर्नुहोस्। अब चित्रमा चाहिँ कुन व्यक्तिको चाहिँ त्यो दिएको छ त अब चित्र चाहिँ राम्ररी चाहिँ अध्ययन गर्नुभयो भने तपाईँले चाहिँ यो जुन मैले 5 सेट चाहिँ गराउँदैछु नि, अब तपाईँहरूले चाहिँ 4 सेटमा चाहिँ हेर्नुभयो, सेटको चौथो सेटमा हेर्नु होला, 5 सेटमा नहेर्नु होला, किनभने मैले सुरुमा नै तपाईँहरूले यसको चाहिँ कारण चाहिँ भनिदिएको छु। अब तपाईँहरूले चाहिँ यो 4 सेटमा चाहिँ हेर्नुभयो भने तपाईँहरूले चाहिँ यो समूह जुन ख छ त्यसमा चाहिँ तपाईँहरूले 11 नम्बर प्रश्नमा एउटा चित्र चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यो चित्रलाई चाहिँ तपाईँहरूले पहिचान गर्न भनिराखेको छ पहिलो काम। त्यसपछि पहिचान गरिसकेपछि अब उनको चाहिँ योगदान चाहिँ के छ त त्यो चाहिँ उल्लेख गर्न भनिराखेको छ। अब ल अब मैले चाहिँ चित्र हेरिसके पश्चात अब चित्रमा के छ त चित्रमा हेनरी ड्युनान्टको चित्र चाहिँ दिएको छ। के को त हेनरी ड्युनान्टको। त्यसपछि उहाँ विश्व प्रसिद्ध मानवीय संस्था के छ त रेड क्रसका संस्थापक हुनुहुन्छ। के छ त यहाँ चित्रमा को छ त हेनरी ड्युनान्ट छ, जुन चाहिँ के छ त विश्व प्रसिद्ध मानवीय संस्था रेड क्रसका संस्थापक हुनुहुन्छ। ल त्यसपछि ल अब अर्को हेनरी ड्युनान्टको परिचय। अब उसको जन्म चाहिँ कहिले भएको छ त 1828 र 1910मा चाहिँ उहाँको चाहिँ के भयो त मृत्यु चाहिँ भएको। र उहाँको जन्म त मैले भने 1828 मे, यो चाहिँ इन्डियन त्यो इन्टरनेसनल डेट हो, 1828 मे 8मा स्विजरल्यान्डको जेनेभामा भएको थियो उहाँको जन्म, त्यो हेनरी ड्युनान्टको। ल अब रेड क्रसको स्थापना उहाँले चाहिँ कहिले गर्नुभयो त 1800 त्यसपछि 49, यो 59 छ, 59मा छ, यो 59मा चाहिँ गरेको छ, 59 छ, 59मा इटालीको चाहिँ सेल्फोडिनो युद्धमा चाहिँ घाइते भएका सैनिकहरूको चाहिँ के भयो त पीडा, त्यसपछि र बिचली देखेर उहाँले के भयो त मानवीय सेवाको आवश्यकता चाहिँ महसुस गर्नुभयो। कहिले त? यो जुन इटालीको के भन्छ सोलफेरिनो जुन युद्धमा जुन घाइते भएको जुन सैनिकहरू जुन थियो नि, उहाँहरूको चाहिँ पीडा चाहिँ हेरेर चाहिँ के भयो त उहाँ चाहिँ विचलित चाहिँ भयो। विचलित चाहिँ भएर चाहिँ के गर्छ उहाँ मानवहरूको चाहिँ के गर्नुपर्छ त सेवा चाहिँ गर्नुपर्छ र त्यो चाहिँ आवश्यकता चाहिँ उहाँले चाहिँ महसुस चाहिँ गर्नुभयो र त्यसै कारण चाहिँ के भयो त उहाँ चाहिँ त्यहीबाट चाहिँ प्रेरणा चाहिँ प्राप्त गरेर उहाँले चाहिँ के गर्नुभयो त यो सन् 1863मा उहाँले चाहिँ रेड क्रसको अन्तर्राष्ट्रिय समिति ICRC को स्थापना गर्नुभयो। ल, र पछि गएर उहाँलाई चाहिँ के भयो त नोबेल शान्ति पुरस्कार पनि प्राप्त गर्नुभयो उहाँले, हेनरी ड्युनान्टले। त्यसपछि मानवीय सेवामा पुर्याएको अतुलनीय योगदानको कदर स्वरूप उहाँलाई सन् 1901मा चाहिँ के भयो त विश्वको पहिलो नोबेल शान्ति पुरस्कार चाहिँ प्रदान गरिएको थियो। कसलाई त? हेनरी ड्युनान्टलाई। त्यसपछि विश्व रेड क्रस दिवस पनि के छ त उहाँको जन्मदिनमा नै सम्झनामा रहेको हरेक वर्ष के हुन्छ त मे 8लाई चाहिँ के गर्छ त विश्वभर रेड क्रस दिवसका रूपमा चाहिँ मनाइन्छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूले चाहिँ यहाँ चाहिँ बुझ्नुपर्छ। अब यहाँ प्रश्न नम्बर 12 चाहिँ दिएको छ। अब मानिसहरूले लागु पदार्थ सेवन किन चाहिँ गर्छन्? कुनै तीनवटा कारणहरू उल्लेख गर्नुहोस्। अब मानिसहरू चाहिँ किन लागु पदार्थ गर्छ त? ड्रग भन्छ यसलाई इङ्ग्लिसमा, ड्रग एब्युज। अब त्यो मानिसहरू जुन हुन्छ त्यो चाहिँ किन कुसङ्गतमा पर्छ, किन चाहिँ जस्तै रक्सी भयो, चुरोट भयो, त्यो ड्रगमा हेर्नु भने हिरोइन भयो, त्यसपछि अरू कोकेनहरू भयो, त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ किन चाहिँ प्रयोग गर्छ? जस्तै गाँजा भयो, त्यस्तो थुप्रै खालको चाहिँ के भयो त लागु पदार्थहरू भयो। अब यो जस्तै गाँजा भयो, हिरोइन भयो, त्यसपछि कोकेन भयो, त्यसपछि ड्रग भयो, त्योहरू चाहिँ किन प्रयोग गर्छन् त? कुनै तीनवटा कारणहरू चाहिँ उल्लेख गर्न भनिराखेको छ। ल, अब यसको चाहिँ लागु पदार्थ सेवन जुन छ नि त्यसका चाहिँ सेवनका तीन कारणहरू चाहिँ किन गर्छन् त? त्यसपछि अब पहिलो कारण मैले चाहिँ यहाँ लेखेको छु साथीभाइको दबाब अथवा जुन भन्छ नि पियर प्रेसर इङ्ग्लिसमा भन्छ यसलाई, पियर जुन हुन्छ। अब साथीभाइको दबाबले गर्दा पनि चाहिँ के हुन्छ त यो यस्तो चाहिँ गर्न पुग्छ। किशोर अवस्थामा साथीहरूको लहलहमा के हुन्छ त लागेर अथवा कुल देखिनका लागि पनि चाहिँ के हुन्छ त लागु पदार्थ चाहिँ सेवन गरिन्छ। त्यो चाहिँ भयो साथीभाइको दबाबमा अथवा आफूलाई कुल देखिनका लागि, म त यस्तो छु, म पनि अब खाएको छु, मलाई चाहिँ हेरेर अरू डराओस्, यस्तो होस् त्यस्तो होस्, त्यसको लागि पनि चाहिँ के हुन्छ त अब यो लागु पदार्थको सेवन चाहिँ गर्छ। त्यसपछि अर्को चाहिँ कारण छ, यो त भयो पहिलो, एक नम्बरमा यसलाई लेख्नु होला। त्यसपछि अर्को छ पारिवारिक समस्या। अब हुन्छ नि फ्यामिली प्रब्लम। अब घरमा चाहिँ कलह भयो, त्यसपछि अभिभावकको व्यवस्था भयो, त्यसपछि प्रेमको कमीले गर्दा पनि मानसिक तनाव भुल्न मानिस कुलतमा फस्छन्। पहिलो त छ घरमा कलह। अब घरमा जहिले पनि त्यो झैझगडा चाहिँ भइराख्ने त्यो चाहिँ भयो। त्यसपछि अभिभावकको व्यवस्था, अब त्यो छोराछोरी चाहिँ के खाँदैछ के गर्दैछ त्यसको त्यो थाहा पत्तो छैन, अभिभावकले पनि चाहिँ केही चासो राखेको छैन। त्यो अभिभावकको पनि व्यवस्थाले गर्दा चाहिँ के हुन्छ त यो जुन बालबालिकाहरू छ त्यो चाहिँ के हुन्छ त यो लागु पदार्थ सेवन गर्न थाल्छ। त्यसपछि भयो प्रेमको कमीले गर्दा अथवा त्यो भयो नि अथवा रिलेसनसिपमा बस्छ, रिलेसनसिपमा बस्दाखेरि अब एकले चाहिँ अर्कोलाई चाहिँ धोका दिए पश्चात त्यो भयो, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त त्यो ड्रग बढी चाहिँ प्रयोग गर्छ। त्यसपछि भयो मानसिक तनाव। अब भुल्न मानिस अथवा कुनै प्रियजन मानिस छ त्यो छोडेर गइहाल्यो अथवा बितिसक्नु भयो, त्यो चाहिँ भयो, अथवा ठुलै खालको चाहिँ बिजनेसमा चाहिँ के भयो त घाटा लाग्यो, त्यस्तोहरूको चाहिँ के हुन्छ त तनावले गर्दा चाहिँ के भयो त अब धेरै जसो मानिसहरू चाहिँ के गर्छ त लागु पदार्थको सेवन चाहिँ गर्छ। ल, अब अर्को हेरौँ। त्यो छ जनचेतनाको कमी, यहाँ चेतनाको पनि लेख्न सक्नुहुन्छ अथवा जनचेतनाको कमी र बेरोजगारी। अब लागु पदार्थ चाहिँ प्रयोग गर्नुको चाहिँ अर्को कारण छ अब लागु पदार्थको गम्भीर असरबारे चाहिँ ज्ञान चाहिँ नहुनु। अब यो लागु पदार्थ चाहिँ प्रयोग गर्यो भने के के चाहिँ हुन्छ, के के यसको फाइदा हुन्छ, क्यान्सर लाग्छ त्योहरूको बारेमा त थाहा छैन, जस्तै क्यान्सर लाग्नु, त्यो भयो हार्ट एट्याक, अरू थुप्रै चाहिँ त्यसको चाहिँ समस्याहरू छ, त्यो चाहिँ हुनु, त्यस्ता खालको जानकारी चाहिँ नहुनु। त्यसपछि जीवनमा लक्ष्यहीन भएर निराशा उत्पन्न हुनु अर्को कारण हो। अब जीवनमा चाहिँ लक्ष्यहीन भएर अब निराशा, अब बेरोजगार चाहिँ हुँदाखेरि पनि चाहिँ के हुन्छ आफूलाई चाहिँ कस्तो न कस्तो लाग्छ, त्यसले गर्दा पनि चाहिँ के हुन्छ त अब बेरोजगारमा फुर्सदको टाइममा पनि के गर्छ त मान्छेहरू चाहिँ यो लागु पदार्थको चाहिँ सेवन गर्दछ। बेरोजगारी अर्को कारण के हो त बेरोजगारी। र अर्को चाहिँ के हो त अब यो लागु पदार्थको बारेमा चाहिँ थाहै नहुनु। अब यो चाहिँ प्रयोग गर्यो भने के कस्ता खालका चाहिँ समस्याहरू चाहिँ उत्पन्न हुन सक्छ भन्ने कुराहरू चाहिँ थाहा नहुनु, त्यो चाहिँ अर्को कारण चाहिँ रहेको छ। ल अब यहाँ छ 13 नम्बरको प्रश्नमा अब हेरौँ। अब यहाँ छ कस्तो देशलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ? लोकतान्त्रिक गणतन्त्रको दुईवटा विशेषता चाहिँ लेख्नुहोस्, त्यो चाहिँ भनिरहेको छ। र अब हामीले चाहिँ यहाँ यो बुझ्नुपर्छ कस्तो देशलाई चाहिँ लोकतान्त्रिक गणतन्त्र भनिन्छ, पहिलो क्वेसन छ। त्यसपछि अब यो चाहिँ लेखिसकेपछि लोकतान्त्रिक गणतन्त्रको दुईवटा चाहिँ विशेषता लेख्नुहोस्। अब तपाईँले त पहिला यो लेख्नुपर्छ कि कस्तो देशलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ, त्यसपछि यो लेख्नु होला। ल अब जनताले छानेका प्रतिनिधिहरूले शासन गर्ने र राज्यको सर्वोच्च पद अथवा राष्ट्रपतिमा सर्वसाधारणको छोराछोरी के हुन्छ त पुग्न सक्ने व्यवस्थालाई चाहिँ के भन्छ त लोकतान्त्रिक गणतन्त्र भनिन्छ। त्यो चाहिँ भयो। के भन्छ त जनताले छानेका प्रतिनिधिहरूले शासन गर्ने, जनताहरूले नै छान्छ, यो चाहिँ हुनुपर्छ। जस्तै प्रधानमन्त्री चाहिँ के को हुन्छ त्योहरू चाहिँ भयो, हरेक कुराहरू चाहिँ छान्ने के जस्तै हुन्छ नि त्यो चुनाव दिन आफ्नो मत दिने, चुनावमा चाहिँ के गर्छ त आफ्नो मत दिने, आफ्नो चाहिँ सहयोग गर्ने, त्योहरू चाहिँ भयो। त्यसपछि सर्वोच्च पद भयो राष्ट्रपतिमा चाहिँ के हुन्छ सर्वसाधारणको छोराछोरी पुग्न सक्ने व्यवस्थालाई के भन्छ त लोकतान्त्रिक गणतन्त्र भनिन्छ। अब यसको चाहिँ विशेषताहरू हेरौँ के छ, जनतामा सार्वभौम सत्ता, राज्यको शक्ति चाहिँ जनतामा निहित हुन्छ। अब राज्यको शक्ति हुन्छ नि, जनताले जेले चाहन्छ त्यसले चाहिँ के हुन्छ त एउटा व्यक्तिले चाहिँ राम्रो पदमा पुर्याउन सक्छ भने जनताले चाह्यो भने राम्रो पक्षमा अथवा राम्रो पदमा चाहिँ पुगेको व्यक्तिलाई पनि ढाल्न सक्छ। जस्तै तपाईँहरूले चाहिँ जेनजी आन्दोलनमा चाहिँ हेरिसक्नु भएको छ र त्यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई डिटेलमा चाहिँ यो अघिल्ला सेटहरूमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिसकेको छु र त्यही कुरा म चाहिँ रिपिट गर्न चाहन्न। ल अब अगाडि बढ। त्यसपछि कानुनी राज्य र आवधिक निर्वाचन, सबै नागरिक कानुनको नजरमा चाहिँ समान हुन्छन् र निश्चित समयमा नै निर्वाचन हुन्छ। त्योहरू चाहिँ भयो यसको विशेषताहरू। के छ त कानुनी राज्य, त्यसपछि आवधिक निर्वाचन, सबै नागरिक चाहिँ कानुनको नजरमा, अब एउटाले चाहिँ जे गल्ती गर्यो त्यसलाई चाहिँ त्यही अनुसारको सजाय दिनु र अरूले पनि त्यस्तो खालको गल्ती गर्यो भने त्यसलाई पनि चाहिँ के गर्नु त त्यही अनुसारको सजाय दिनु भन्नाले त्यो सजायमा पनि भेदभाव चाहिँ नगरिदिनु, त्यो चाहिँ पनि चाहिँ के भयो त यसको चाहिँ विशेषता भयो। कसको त लोकतान्त्रिक गणतन्त्रको। ल अब यो चाहिँ भयो। ल अब यहाँ चाहिँ छ 14 नम्बरमा अब नक्सा उतार्ने दुईवटा विधिहरूको चाहिँ छोटकरीमा चाहिँ परिचय दिनुहोस्, त्यो चाहिँ भनिरहेको छ। ल अब नक्सा पहिला चाहिँ तपाईँहरूले चाहिँ नक्सामा चाहिँ यो कुन कुन चाहिँ दुईवटा विधि छन् त त्यो यता हेर्नु त, पहिला चाहिँ यसको स्ट्रक्चर मिलाइहाल्नु होला र स्ट्रक्चर चाहिँ तपाईँहरूले चाहिँ मिलाइहाल्नु भयो भने तपाईँहरूलाई चाहिँ यो एन्सर चाहिँ लेख्न चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन र तपाईँहरूले चाहिँ मैले जसरी लेखाइदिएको छु त्यसरी नै चाहिँ तपाईँहरूले चाहिँ लेख्नु होला। र तपाईँहरूले चाहिँ कहीँ कतै चाहिँ प्रश्नको उत्तर चाहिँ बुझ्नु भएन, कहीँ कतै चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो लागेको छ भने तपाईँहरूले यो भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि चाहिँ रिप्लाई दिने चाहिँ प्रयास गर्ने नै छु। र भिडियोलाई चाहिँ तपाईँहरूले चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला। मेरो भिडियो चाहिँ मैले हरेक जति पनि भिडियोहरू चाहिँ बनाउँछु त्यो चाहिँ जहिले पनि लामो खालको रहन्छ र त्यसमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ जहिले पनि डिटेलमा चाहिँ कुरा गरेको हुन्छु। जहिले जति मैले बुझेको छु, जति मैले तपाईँहरूलाई चाहिँ बुझाउन सक्छु त्यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो व्याख्या गर्ने चाहिँ प्रयास गर्छु। किनभने बोर्डमा चाहिँ तपाईँहरूले चाहिँ यदि राम्रो चाहिँ क्वेसन चाहिँ बुझिदिनु भयो भने, राम्रो चाहिँ अध्ययन गर्नुभएको छ, राम्रो चाहिँ प्र्याक्टिस चाहिँ गरिदिनु भएको छ भने तपाईँहरूले चाहिँ परीक्षामा चाहिँ यस्ता खालको प्रश्नको उत्तर लेख्न तपाईँहरूले चाहिँ अप्ठ्यारो चाहिँ हुने छैन। त्यसैले मैले चाहिँ तपाईँहरूलाई अहिलेदेखि नै भनिरहेको छु। अब तपाईँहरूले चाहिँ यो ठिक छ, अब प्र्याक्टिस गर्नुहुन्छ, यो सेटहरू चाहिँ कम्प्लिट गर्नुहुन्छ, त्यो कुरा त ठिक छ, तर तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त यो हरेक चाहिँ जुन प्रश्नहरू छ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, याद गर्ने प्रयास गर्नुहोला, यो क्वेसनमा दिएको तर्कहरू चाहिँ बुझ्नुहोला। अब चाहिँ के भनिराखेको छ त्योहरू चाहिँ राम्रो चाहिँ बुझिदिनु भयो भने तपाईँहरूले मात्रै चाहिँ के गर्न सक्नुहुन्छ त राम्रो खालको मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। हरेक क्वेसनहरू जुन सामाजिकमा छ नि, जति पनि क्वेसन हुन्छ त्यो चाहिँ तपाईँहरूको तर्क दिने खालको नै हुन्छ। अब तपाईँहरूले चाहिँ हरेक प्रश्नको उत्तर चाहिँ किताबमा पाउनु हुन सक्नुहुन्छ, त्यो चाहिँ भनेको छैन के तपाईँहरूले चाहिँ किताबबाट चाहिँ पढेर तपाईँहरूले चाहिँ के कतिको कुरा चाहिँ बुझ्नु भएको छ हो त्यसमा पनि डिपेन्डेन्ट पर्छ। अब तपाईँहरूले चाहिँ पुरै च्याप्टर चाहिँ पढिसक्नु भएको छ र तपाईँहरूले चाहिँ कुनै घुमाउरो प्रश्न चाहिँ दिइहाल्यो भने तपाईँहरूले चाहिँ गर्न आउँदैन भने त्यो पनि सामाजिक विषयमा एउटा ठुलो समस्या हो। अब तपाईहरुलाई चाहिँ त्यही म भन्छु कि तपाईहरुले चाहिँ यसरी चाहिँ अध्ययन गर्नुहोस् कि तपाईहरुलाई चाहिँ पछि गएर चाहिँ अप्ठ्यारो नहोस्। अब सामाजिक विषयमा यस्तै हुन्छ, तपाईहरुले चाहिँ पढ्नु भएको छ के र क्वेसनमा सोध्छ बेग्लै कुरा, घुमाए घुमाएर चाहिँ सोध्छ। समाजमा त्यस्तो कुरा छ, हरेक कुरा चाहिँ यसमा हुँदैन, हुन त हुन्छ, तर तपाईहरुले चाहिँ त्यो कुरा बुझ्न चाहिँ धेरै नै टाइम लाग्छ र तपाईहरुलाई पनि चाहिँ के गर्नुपर्छ, यसमा चाहिँ प्र्याक्टिसमा चाहिँ भर पर्छ। अब तपाईहरुले चाहिँ कतिको प्र्याक्टिस चाहिँ गर्नुभएको छ, यदि राम्रो खालको प्र्याक्टिस गर्नुभएको छ भने तपाईहरुले जसरी पनि यो इक्जाममा चाहिँ क्वेसन चाहिँ सोध्यो भने तपाईहरुले चाहिँ अप्ठ्यारो चाहिँ हुँदैन। र त्यसैले चाहिँ त्यो म भन्छु प्र्याक्टिस गर्नु होला। र तपाईहरुलाई चाहिँ के हुन्छ, धेरै जस्तो भाइ बहिनीहरूलाई चाहिँ के हुन्छ त यो ब्याक लाग्ने समस्या चाहिँ हुन्छ। अहिले चाहिँ राम्ररी चाहिँ पढ्दैन, हतार हतारमा चाहिँ पढ्छ, हतारमा चाहिँ प्रिपरेसन चाहिँ गर्छ र पछि गएर चाहिँ एकदेखि दुईवटामा ब्याक लगाउँछ। त्यसपछि फेरि चाहिँ के भन्छ, सर मलाई चाहिँ ब्याक लाग्यो, यस्तो भयो त्यस्तो भयो, त्यसपछि त्यही चाहिँ सबैले चाहिँ त्यो भन्ने गर्दछ। त्यसैले चाहिँ अहिले चाहिँ तपाईँहरूको चाहिँ टाइम छ। अहिले चाहिँ जति राम्रो चाहिँ तपाईँहरूले चाहिँ प्रिपरेसन चाहिँ गर्नुभयो भने त्यति चाहिँ राम्रो चाहिँ तपाईँहरूले चाहिँ मार्क्स चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। अहिले तपाईँको जति पनि टाइमहरू छ नि त्यो चाहिँ के छ त मूल्यवान टाइम छ। यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ राम्ररी पढिदिनुहोस्। अब घुम्न छ, त्यो गर्नु छ, यो गर्नु छ, त्यो चाहिँ अहिले चाहिँ त्यस्तो बहानाहरू नगर्नुहोस्। अब तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग टाइम पनि त्यति छैन। अब तपाईँको जुन परीक्षा छ त्यो चाहिँ के हुन्छ त फागुनैमा चाहिँ भइहाल्छ। अब फाल्गुनमा तपाईँहरूको चाहिँ के हुन्छ त बोर्ड परीक्षा चाहिँ आउँछ। सबभन्दा पहिला त तपाईँहरूको नै हुन्छ, तपाईँहरूको चाहिँ बोर्ड हुन्छ, त्यसपछि एसईको चाहिँ इक्जाम हुन्छ, त्यसपछि 12को इक्जाम चाहिँ स्टार्ट हुन्छ, त्यसपछि त्यो भइसकेपछि ब्याचलरको इक्जाम हुन्छ र सबभन्दा पहिला त म तपाईँहरूको नै इक्जाम चाहिँ हेरिराखेको छु। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ एउटा टिचरको नाताले मैले एउटा तपाईँहरूलाई चाहिँ यति दिनदेखि चाहिँ तपाईँहरूलाई चाहिँ यो सेटहरू चाहिँ सल्युसन गराउँदैछु। मैले चाहिँ सुरुदेखि नै मैले चाहिँ हेल्थको पनि 15वटा चाहिँ सेट चाहिँ त्यो सल्युसन चाहिँ गराइदिएँ र यसमा पनि मैले चाहिँ सामाजिकमा अब चाहिँ यो पाँचौँ सेट चाहिँ मैले चाहिँ कम्प्लिट गर्दैछु। र यति चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भनिराख्दाखेरि तपाईँहरूले चाहिँ मेरो पनि कुरा चाहिँ अलि सुनिदिनुहोस् कि तपाईँहरूले चाहिँ यसलाई त्यो हुन्छ नि ठट्टामा चाहिँ लिने काम चाहिँ नगर्नुहोस्। तपाईँहरूले चाहिँ सिरियस भएर चाहिँ पढिदिनुहोस्। अहिले चाहिँ तपाईँहरूले मिहिनेत गर्नुभयो भने यसको नतिजा चाहिँ तपाईँहरूले चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउने त्यो तपाईँहरूले चाहिँ त्यो गर्न सक्नु, राम्रो चाहिँ मार्क्स चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अहिलेको लापरवाहीले गर्दा चाहिँ तपाईँहरूले चाहिँ के हुन्छ त पछि गएर नै अप्ठ्यारो पर्छ। पछि गएर तपाईँहरूलाई नै चाहिँ के हुन्छ त ब्याक लाग्यो यताउति केही भयो भने तपाईँहरूलाई नै पढ्न मन लाग्दैन, झनै चाहिँ तपाईँहरूले चाहिँ अप्ठ्यारो नै पर्न सक्छ। त्यसैले मैले चाहिँ तपाईँहरूले चाहिँ सम्झाउने चाहिँ प्रयास गरेँ। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु त राम्रो चाहिँ पढ्नुहोस्। केही कुरा चाहिँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ पर्सनली चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कि सर मलाई चाहिँ यो विषयको यो चाहिँ च्याप्टरको यस्तो चाहिँ सेटहरू चाहिँ सल्युसन चाहिँ गरिदिनुहोस्। म चाहिँ तपाईँहरूलाई चाहिँ अहिलेसम्म जति पनि तपाईँहरूले चाहिँ पर्सनल चाहिँ गर्नुभएको छ, जति पनि चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, मैले चाहिँ हरेक कमेन्टको चाहिँ रिप्लाई दिएको नै छु। तपाईँहरूले चाहिँ पहिला पनि तपाईँले आजभन्दा एक दिन पहिला चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो सर चाहिँ खै त हाम्रो चाहिँ सेट चाहिँ त्यो त 5 को, त मैले चाहिँ तपाईँहरूलाई आज भनेको भने तपाईँहरूलाई यस्तो यस्तो कुरा छ, जुन मैले सेट जुन 1 छ त्यो चाहिँ सेट 1 थिएन कि त्यो चाहिँ सिडिसीले चाहिँ तयार पारेको क्वेसन थियो, त्यो मैले चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। ल अब यति चाहिँ भनिदिए पश्चात अब चाहिँ तपाईँहरूलाई चाहिँ यो 14 नम्बरको चाहिँ प्रश्न चाहिँ तिर हेरौँ त। ल अब के छ, नक्सा उतार्ने दुईवटा विधिहरूको चाहिँ छोटकरीमा चाहिँ परिचय दिनुहोस्। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि नक्सा उतार्ने दुईवटा विधिहरूको चाहिँ छोटकरीमा परिचय यस प्रकार चाहिँ दिएका छन्। र पहिलो चाहिँ छ ट्रेसिङ। नक्सा उतार्ने चाहिँ पहिलो विधि चाहिँ के छ त ट्रेसिङ। अब यो सबैभन्दा चाहिँ सजिलो विधि हो। के हो त ट्रेसिङ जुन छ त्यो चाहिँ सबैभन्दा सजिलो चाहिँ विधि हो। र एउटा पातलो पारदर्शी कागज चाहिँ के हुन्छ त ट्रेसिङ पेपरलाई चाहिँ सक्ली नक्सामाथि चाहिँ राखेर र पेन्सिल त्यो रेखा कोर्दै नक्सा चाहिँ उतारिन्छ। केमा त ट्रेसिङमा। अब के गर्छ त यो चाहिँ एउटा सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ, यो चाहिँ सबैभन्दा सजिलो विधि हो। जुन ट्रेसिङ छ त्यो चाहिँ सबभन्दा चाहिँ सजिलो विधि हो। र यसमा चाहिँ के हुन्छ, एउटा पातलो पारदर्शी कागजलाई चाहिँ के गर्छ त ट्रेसिङ पेपरलाई चाहिँ के गर्छ सक्ली त्यो नक्सामाथि चाहिँ राखिन्छ र राखेर चाहिँ के गर्छ पेन्सिलले रेखा कोर्दै चाहिँ नक्सा उतार्ने। जस्तै हामीहरू हुन्थ्यो नि पहिला सानो हुँदाखेरि त्यो जुन हामी 1 रुपियाँको 2 रुपियाँको जुन त्यो डलर जुन त्यो डलरलाई चाहिँ के गर्थ्यो त एउटा पेपरमाथि राखिदिन्थ्यो। त्यसपछि हामीले के गर्थ्यौँ त त्यसलाई कोरेर के गर्थ्यौँ त त्यो पेपरमा नै 1 रुपियाँको अथवा 2 रुपियाँको जुन छ त्यसको चाहिँ नोटको चाहिँ हामी सेम चाहिँ पेन्सिल लिएर कोरिहाल्थ्यौँ नि, त्यही चाहिँ भयो, त्यही भयो ट्रेसिङ मेथड। त्यही हामी पहिला जुन सुरु सानो सानो चाहिँ हुँदाखेरि चाहिँ के गर्थ्यौँ त यो 2 रुपियाँको चाहिँ सिक्का हालेर त्यो पेपरमाथि राखेर चाहिँ के गरिदिन्थ्यो त त्यो 2 रुपियाँको अथवा 1 रुपियाँको चाहिँ त्यो गरिदिन्थ्यो। अथवा जुन हाम्रो पेपर छ नि कागजवाला पैसामा पनि त्यसरी गर्न सकिन्छ। पेपरमा राखेर त त्यो एउटा पारदर्शी पेपर छ त्यो के गर्छ त असली जुन नोट छ असली जस्तै 5 रुपियाँको भयो, 10 रुपियाँको भयो अथवा 20 रुपियाँको भयो, त्यो नोटमाथि चाहिँ के गर्छ त एउटा पारदर्शी पेपर जुन चाहिँ देखिने खालको हुन्छ त्यसमा चाहिँ के गर्छ पेन्सिलले चाहिँ राम्रो चाहिँ स्केच चाहिँ गर्यो भने चाहिँ के हुन्छ त एउटा जुन हुन्छ नि यो नक्कली खालको जुन छ नि त्यो पैसा चाहिँ तयार गर्न सकिन्छ। त्यही चाहिँ के भयो त एउटा सक्ली त्यो असली चाहिँ त्यो नक्सामाथि चाहिँ के गर्छ त पेन्सिलले चाहिँ रेखा कोरेर चाहिँ नक्सा उतारिन्छ। त्यसपछि अर्को छ ग्रिड मेथड चाहिँ छ अथवा यसलाई ग्रिड विधि पनि भन्छ है। अब यसमा के चाहिँ के हुन्छ, यसमा सक्ली नक्सालाई चाहिँ सासाना वर्गहरू अथवा स्क्वायरमा चाहिँ विभाजन गरिन्छ। जुन सक्ली हुन्छ नि ओरिजिनल जुन नक्सा हुन्छ त्यसलाई चाहिँ के गर्छ त विभिन्न किसिमको चाहिँ ससाना वर्गहरू चाहिँ के हुन्छ त त्यसमा चाहिँ विभाजन गरिन्छ। त्यसपछि चाहिँ के हुन्छ, खाली कागजमा चाहिँ पनि त्यस्तै वर्गहरू बनाएर चाहिँ के हुन्छ त प्रत्येक कोठामा भएका रेखालाई चाहिँ के गरिन्छ त हुबहु चाहिँ उतारिन्छ र यो विधि चाहिँ नक्सालाई सानो वा ठुलो बनाउन चाहिँ उपयोगी चाहिँ हुन्छ भनेर चाहिँ तपाईहरुले चाहिँ बुझिराख्नु पर्छ। ल यति चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। ल अब यहाँ छ 15 नम्बरमा 2078 सालको जनगणना अनुसार गण्डकी प्रदेशमा जनसङ्ख्या घट्नु र लुम्बिनी प्रदेशमा जनसङ्ख्या बढ्नुको कारणहरू के के छन् त, के के हुन सक्छन् उल्लेख गर्नुहोस्। पहिला तपाईहरुले चाहिँ यो बुझ्नुपर्छ, यो 2078 सालमा जुन हाम्रो भर्खरै जुन भएको थियो नि यो के भन्छ कोरोना टाइममा, कोभिड-19मा हो त, यो कोरोना टाइममा जुन हाम्रो भएको थियो यो जनगणना, त्यो नेपालको जनगणना, त्यो अब यो जनगणना अनुसार चाहिँ गण्डकी प्रदेशमा चाहिँ के भयो त यो जनसङ्ख्या चाहिँ के भयो त घटेको छ। त्यसपछि लुम्बिनी प्रदेशमा चाहिँ के भयो त जनसङ्ख्या चाहिँ बढेको छ। अब यसको चाहिँ कारण के के हुन सक्छ त उल्लेख गर्नुहोस् चाहिँ भनिरहेको छ। अब यसको चाहिँ त्यो डिटेलमा चाहिँ अध्ययन गर्ने हो भने यसरी चाहिँ हामी चाहिँ लेख्न सक्छौँ। 2078 को जनगणना अनुसार गण्डकी प्रदेशमा जनसङ्ख्या घट्नुको मुख्य कारण चाहिँ के हो त वैदेशिक रोजगारी हो। अब यो गण्डकी प्रदेशमा चाहिँ किन जनसङ्ख्या घट्यो त अब धेरैजसो जुन मान्छेहरू छ नि त्यो बेरोजगारी भएर अथवा गरिबीको कारणले गर्दा पनि चाहिँ के भयो त उनीहरू वैदेशिक रोजगारीमा चाहिँ के भयो त विदेश पलायन चाहिँ भयो अथवा पैसा कमाउनको निम्ति उनीहरू चाहिँ के भयो त विदेशतिर चाहिँ लाग्यो। त्यसपछि बसाइ चाहिँ सराई चाहिँ भयो। अब बसाइ सराई भयो भन्नाले बसाइ सराई सरेर कोही चाहिँ के भयो त लुम्बिनी प्रदेशबाट नै चाहिँ अर्को ठाउँमा चाहिँ गइदियो अथवा प्रदेशै नै चाहिँ चेन्ज गरिदियो। जस्तै मधेस प्रदेशको आदमी पनि त लुम्बिनी प्रदेशमा जान्छ नि, अथवा लुम्बिनी प्रदेशको मान्छे पनि त मधेस प्रदेशमा आउँछ नि। त्यस्तो चाहिँ हुन्छ कि एक प्रदेशबाट चाहिँ अर्को प्रदेशमा पनि मान्छेहरू चाहिँ सरिन्छ अथवा तराईको मान्छे नै पहाडतिर जान्छ जाँदैन, अथवा पहाडको मान्छे नै चाहिँ के हुन्छ त तराईतिर आउँछ। अब त्यसमा पनि विभिन्न किसिमका फ्याक्टरहरू हुन्छ। अब त्यसमा पनि भयो आकर्षक तत्त्वहरू, त्यहाँको वातावरण भयो, त्यहाँको फ्याकल्टीहरू भयो, त्यो विभिन्न थुप्रै जस्तै शिक्षाको कुराहरू भयो, त्योहरू बिजनेस व्यापार गर्नु पर्यो त्यस्तो कुराहरू भयो। हो ती कारणहरूले चाहिँ गर्दा के हुन्छ त मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सरिन्छ। र अर्को कारण चाहिँ भयो वैदेशिक रोजगार। अब बेरोजगार बसेर त बस्नु भएन नि, अब केही पैसा कमाउनु छ त त्यसको लागि चाहिँ के गर्छ त मान्छेहरू विदेश नै राम्रो हो भने ठानिन्छ। अब धेरैजसो मान्छेहरू कमाउनको लागि पनि जान्छ र कोही कोही चाहिँ के हुन्छ त स्टडी भिसामा पनि पढ्नको लागि चाहिँ जान्छ र पछि गएर चाहिँ के हुन्छ त आफ्नो डिग्री अथवा आफ्नो चाहिँ एउटा पढाइको लेभल चाहिँ कम्प्लिट गरिसकेपछि के हुन्छ त उनीहरू पनि चाहिँ के हुन्छ त जुन देशमा चाहिँ आफ्नो शिक्षा चाहिँ कम्प्लिट गर्यो, पढ्नको लागि गएको छ, त्यहीँ चाहिँ के हुन्छ त आफू चाहिँ सेटल चाहिँ हुन खोज्छ, त्यहीँ चाहिँ बस्न थाल्छ, त्यहीँ चाहिँ कमाउन थाल्छ र त्यहीँ चाहिँ के हुन्छ त त्यहीँको नागरिक भएर त्यहीँको नै नागरिकता चाहिँ प्राप्त गरिसके पछाडि त्यहीँ घर बनाउँछ र त्यहीँ चाहिँ के हुन्छ त बस्न थाल्छ र नेपाल चाहिँ फर्केर आउँदैन। त्यो पनि चाहिँ हुन सक्छ, त्यो चाहिँ भयो। ल अब यहाँका पहाडी जिल्लाबाट चाहिँ मानिसहरू चाहिँ के भयो त सेवा सुविधा चाहिँ खोज्दै तराई अथवा विदेश जाने क्रम बढी छ। अब धेरैजसो मान्छे चाहिँ के हुन्छ त यो पहाडी जुन जिल्ला छ, पहाडीका जुन जिल्लाहरू छ त्योबाट चाहिँ के हुन्छ त सेवा सुविधाको खोज्नको लागि अब कामको सिलसिलामा होस्, व्यापारको सिलसिलामा होस्, त्यसको लागि चाहिँ के हुन्छ त तराईमा चाहिँ आउँछ र तराईमा आएन भने उनीहरू चाहिँ के हुन्छ त विदेशतिर जाने क्रम चाहिँ बढी छ। ल अब अर्कोतर्फ चाहिँ हेर्ने हो भने लुम्बिनी प्रदेशमा चाहिँ जनसङ्ख्या बढ्नुको कारण तराईको सुगम भूगोल भयो। अब तराईमा चाहिँ के छ त अब यहाँको मौसम नै चाहिँ विभिन्न त्यो छ, यहाँ एउटा ठाउँ चाहिँ यहाँ पर्याप्त छ, यहाँको मौसम पनि चाहिँ राम्रो हुन्छ, न त यता के हुन्छ त मौसम पनि चेन्ज हुन्छ। अब यहाँ जाडो पनि हुन्छ, गर्मी पनि हुन्छ, वर्षा यहाँ पनि हुन्छ, त्यो चाहिँ भयो पहिलो कारण। त्यसपछि यहाँको जुन समथर जमिनहरू छ त्यो पनि चाहिँ के छ त उब्जनीको लागि छ, यहाँ चाहिँ खेतीपाती यताउति गर्नको लागि पनि राम्रो छ। त्यसपछि अर्को कारण जुन छ त्यो चाहिँ अरू भयो बिजनेस व्यापारहरू भयो, त्यो पनि धेरै राम्रो चाहिँ गर्न सकिन्छ। यहाँ आएर चाहिँ तरकारी बेच्छ, यहाँ आएर चाहिँ कुनै सानोतिनो ठेला लगाएर चाहिँ केही चटपटिया बेच्छ, तर यहाँ चाहिँ के हुन्छ त अलि हल्का व्यापार बिजनेस व्यापार चाहिँ गर्न सक्छ। त्यसपछि अर्कोको लागि चाहिँ के भयो औद्योगिक विकास, जस्तै कल कारखाना भयो त्योहरू चाहिँ पनि विकास गर्न सकिन्छ। त्यसपछि सीमावर्ती व्यापारिक केन्द्रहरू पनि चाहिँ हुन्छ। अब तराईमा चाहिँ के भयो त सामान ओसार पोसार गर्न, जस्तै भारतबाट नेपालमा चाहिँ सामान ल्याएर चाहिँ बेच्दा पनि चाहिँ के हुन्छ त विदेश व्यापार चाहिँ गर्न सजिलो चाहिँ भएको छ। अब के छ त त्यति मात्र नभए अब चाहिँ यसले चाहिँ के गर्छ त शिक्षा भयो, अब एजुकेसन, अब मान्छेहरू यही काम गर्नको लागि जस्तै व्यापारी भयो, त्यसपछि यहाँ औद्योगिक विकास भयो, त्यसपछि यहाँ चाहिँ त्यही गर्नको लागि चाहिँ कृषि खेतीपाती गर्नको लागि आउँदैन। अर्को चाहिँ जुन कारण छ त्यो चाहिँ के भयो त अब यहाँ चाहिँ शिक्षा पनि हासिल गर्नको लागि चाहिँ आउँछ। धेरै जसो चाहिँ के हुन्छ त मान्छेहरू जुन छ नि त्यो चाहिँ के भयो त अब शिक्षा आफ्नो छोराछोरीको चाहिँ शिक्षा भयो, त्यसपछि स्वास्थ्य भयो। अब हुन्छ नि पहाडमा चाहिँ के हुन्छ त अब यति चाहिँ अप्ठ्यारो भइदिन्छ नि पहाडी हिमालतिर। अब कुनै चाहिँ महिला चाहिँ सुत्केरी छ अथवा गर्भवती छ, त्यस्तो बेलामा चाहिँ के भयो त अब त्यसलाई चाहिँ हस्पिटल चाहिँ पुऱ्याउनु पर्यो। अब कहिलेकाहीँ यस्तो अवस्था भइदिन्छ नि जसले गर्दा चाहिँ के हुन्छ त अब बाटोमा आउँदै आउँदै जब एम्बुलेन्स लिएर आउँदै हुन्छ बाटोमा चाहिँ के हुन्छ त त्यो व्यक्तिको त्यो महिला जुन हुन्छ त्यसको चाहिँ मृत्यु हुन्छ। अथवा चाहिँ के हुन्छ त त्यो कहिलेकाहीँ त त्यो बच्चा जन्मिने क्रममा नै आमा र शिशु दुवैको चाहिँ मृत्यु चाहिँ हुने गर्छ। अथवा स्वास्थ्यको पनि अवस्था चाहिँ के हुन्छ त पहाडतिर चाहिँ धेरै गम्भीर हुन्छ। त्यसपछि शिक्षा, अब शिक्षाको नै कुरा गर्ने हो भने त्यहाँको बच्चाहरू चाहिँ के हुन्छ पहाड चढेर अथवा त्यो हुन्छ नि त्यो रस्सीमा चढेर त्यसपछि थुप्रै चाहिँ सिँढीहरू चढेर त्यसपछि के हुन्छ त उनीहरू त्यो माथिमा चाहिँ त्यो पढ्न चाहिँ जान्छ, जहाँबाट चाहिँ त्यो चढ्ने क्रममा चाहिँ हल्का पनि मिस्टेक चाहिँ गरिदियो भने पक्कै पनि त्यहाँबाट झरेर चाहिँ धेरैजनाको चाहिँ मृत्यु हुनसक्छ। हो, त्यहाँको शिक्षा भयो, स्वास्थ्य भयो, त्यो पनि चाहिँ के छ त्यहाँको अवस्था चाहिँ नाजुक नै रहेको छ। अहिले पनि राम्रो चाहिँ डेभलप हुन सकेको छैन शिक्षा र स्वास्थ्यमा। प्रायः त राम्रै छ स्वास्थ्य त त्यहाँ ठिकैठाकै छ, तर त्यहाँ चाहिँ शिक्षा लिनको लागि र स्वास्थ्यसम्म चाहिँ त्यो केन्द्रसम्म पुग्नको लागि नै धेरै टाइम लाग्छ। त्यसपछि सहज पहुँचले गर्दा चाहिँ पहाडबाट लुम्बिनीका समथर चाहिँ भूभागमा चाहिँ बसाइँ सरेर चाहिँ आउनेको सङ्ख्या चाहिँ उच्च छ। त्यो चाहिँ भयो जहाँ मैले भने नि जहाँ चाहिँ बढी चाहिँ सेवा सुविधाहरू रहन्छ, आकर्षक तत्त्वहरू रहन्छ, त्यसले गर्दा चाहिँ के हुन्छ त त्यो व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँमा सर्ने गर्दछ। त्यो चाहिँ भयो कि अब अरू चाहिँ केही छैन। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति चाहिँ सम्झाइदिएँ, त्यो चाहिँ तपाईँहरूलाई भयो। त्यो अब यति यसको थुप्रै अरू कारणहरू चाहिँ होला, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ मेन मेन चाहिँ कारण नै चाहिँ यसमा चाहिँ व्याख्या चाहिँ गरेको छु। अब तपाईँहरूले चाहिँ अरू पनि तपाईँहरूले चाहिँ अध्ययन गर्नुभयो, राम्रो चाहिँ त्यो पढ्नुभयो, त्यो चाहिँ आफ्नो सरसँग सल्लाह गर्नुभयो भने तपाईँहरूले चाहिँ अझै यस्ता खालको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईँहरूलाई चाहिँ म यही भन्छु कि तपाईँहरूले चाहिँ यो प्रदेशगत जुन छ नि सातवटा जुन प्रदेश छ त्यसको बारेमा राम्रो चाहिँ नोटहरू बनाएर हरेक प्रदेशको बारेमा, जस्तै लुम्बिनी प्रदेश भयो, कर्णाली प्रदेश भयो, त्यसपछि मधेस प्रदेश भयो, सुदूरपश्चिमाञ्चल प्रदेश भयो, गण्डकी प्रदेश भयो, त्यस्तो जम्मै जुन सातवटा जुन प्रदेश छ त्यो जम्मै प्रदेशको बारेमा तपाईँहरूले चाहिँ नोट बनाएर डिटेलमा चाहिँ अध्ययन गर्नुहोला। कुन चाहिँ प्रदेश चाहिँ के को लागि चाहिँ प्रचलित छ, यहाँको चाहिँ त्यो जुन भूगोलको जुन अवस्था छ, यहाँको जमिन भयो समथर छ कि कस्तो छ, यहाँ चाहिँ व्यापारहरू गर्न सजिलो छ कि छैन, अथवा जनसङ्ख्याको आधारमा चाहिँ कुन ठुलो चाहिँ हो प्रदेश, त्योहरू चाहिँ राम्रो चाहिँ अध्ययन गर्नुहोला। त्यो चाहिँ अध्ययन गरिहाल्नुभयो भने तपाईँहरूले चाहिँ बोर्डमा पनि चाहिँ यस्ता खालका प्रश्नहरूको चाहिँ उत्तर लेख्न सजिलो नै हुनेछ, अप्ठ्यारो चाहिँ हुने छैन। ल अब 16 नम्बरतिर हेरौँ। अब यहाँ चाहिँ के भनिराखेको छ त अब कुनै एउटा समसामयिक घटनासँग सम्बन्धित समाचारको नमुना चाहिँ तयार पार्नुहोस् र यहाँ समसामयिक घटना चाहिँ भन्छ। अब समसामयिक घटना भनेको जुन भर्खरै चाहिँ घटेको छ, समसामयिक घटनाले त्यो चाहिँ बुझिन्छ, त्यो समसामयिक घटना। ल अब समसामयिक घटना त मैले तपाईँहरूलाई चाहिँ बुझाइदिएँ जुन चाहिँ भर्खरै चाहिँ घटेको छ। अब भर्खरै चाहिँ के के घटेको छ, अब मैले चाहिँ यहाँ तपाईँहरूलाई जुन यो भादोतिर भएको थियो नि आन्दोलन हो, 21 गतेदेखि जुन 27 गतेको बिचमा जुन भएको थियो, सुरुवात त 24 गतेदेखि भएको छ, तर 21 गतेदेखि नै चाहिँ के भयो त हल्का हल्का चाहिँ यो कुरा चाहिँ उठ्न थालेको थियो। ल अब जेनजी आन्दोलनको बारेमा मलाई चाहिँ तपाईँहरूले चाहिँ भनिराख्नु पर्दै पर्दैन, तर तापनि मैले चाहिँ यो समसामयिक घटना चाहिँ हो र यसको बारेमा चाहिँ मलाई सम्झाउनु पर्छ। त्यसले गर्दा मैले चाहिँ के गरेको छु त यसको बारेमा 3 मार्क चाहिँ पाउने गरी मैले चाहिँ यसको चाहिँ एउटा समसामयिक घटनाको चाहिँ समाचारको चाहिँ सूचनाको नमुना चाहिँ तयार पारिएको छु। ल अब यसको चाहिँ उत्तर मैले चाहिँ यो समसामयिक घटनाको जुन समाचार छ त्यसको नमुना चाहिँ मैले यसरी चाहिँ तयार पारेको छु। तपाईँहरूले चाहिँ अरू पनि थुप्रै चाहिँ समसामयिक घटनाहरूको चाहिँ नमुना तयार चाहिँ पार्न सक्नुहुन्छ। अहिले समसामयिक घटनाहरू चाहिँ के के भयो त समाचार, त्यो समसामयिक घटना चाहिँ हेर्ने हो भने जस्तै सुशीला कार्की जुन छ नि नेपालको जुन प्रधानमन्त्री जुन हुनुभयो त्यो पनि चाहिँ के भयो त त्यो समसामयिक घटना भयो। त्यस्तो थुप्रै खालको समसामयिक घटना छ। ल अब नेपालमा जेनजी आन्दोलन, नेपालमा सामाजिक सञ्जाल र प्रतिबन्ध तथा भ्रष्टाचार, विशेष गरी नातावाद र कर राजस्व जस्ता राष्ट्रिय कोषको दुरुपयोग विरुद्धको पृष्ठभूमिमा विक्रम सम्वत 2082 साल भदौ 23 गतेका दिनबाट देशव्यापी रूपमा चाहिँ सुरु भएको सरकार विरुद्धको प्रदर्शनी र झडपहरूको श्रृङ्खलाबद्ध घटनाहरू थिए, त्यो जुन मैले चाहिँ तपाईँहरूलाई चाहिँ भन्दै नै आएको छु। त्यसपछि यसमा चाहिँ के भयो त जेनजी पुस्ताको नेपाली नागरिकहरूको चाहिँ प्रमुख भूमिका रहेको थियो। अब यो जेनजी जुन आन्दोलन भयो त्यसमा चाहिँ के थियो त जेनजीहरू जुन युवाहरू थियो नि त्यो चाहिँ भयो। अब जेनजी भनेको चाहिँ तपाईँलाई चाहिँ के बुझ्नुहुन्छ त जुन 1997 देखि 2012 सम्म जन्मिएको हुन्छ नि त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छ त जेनजी चाहिँ भन्छ। जुन चाहिँ 1997 देखि त्यही हो। अब त्यहाँदेखि जन्मेको जुन 2012 सम्मको व्यक्तिहरू जुन पर्छ नि, जस्तै म पनि जेनजी हो र मेरो च्यानलको नाम पनि जेनजी हो, यति चाहिँ बुझ्नु होला। ल अब यो जेनजी चाहिँ के भयो त जुन 1997 मा जन्मिएको हुन्छ, 1997 देखि जुन 2012 सम्म जन्मेको हुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ के भन्छ त जेनजी भन्छ। र त्योभन्दा बढीलाई चाहिँ के भन्छ जेन अल्फा, जेन बिटा, त्यो जेन त्यो वाइ चाहिँ यसरी चाहिँ छुट्याएको छ कि त्यसरी चाहिँ त्यो छ जेनजीहरूको प्रकारमा भयो, जेन अल्फा जेन बिटाहरू त्यो छुट्याएको छ। तर अहिले चाहिँ हामी जुन छौँ नि जेनजी त्यो चाहिँ भयो। त त्यही जेनजीहरूले गर्दा चाहिँ के भयो त यो सत्ता पक्ष तथा सत्तामा रहँदा चाहिँ सरकारका प्रतिनिधिहरूद्वारा गरिएका श्रृङ्खलाबद्ध भ्रष्टाचारको विरोध चाहिँ र सरकारको नयाँ नियम चाहिँ अन्तर्गत चाहिँ दर्ता हुन नआएका फेसबुक भयो, त्यसपछि इन्स्टाग्राम भयो, त्यसपछि वाट्सएप भयो, त्यसपछि एक्स ट्विटर भयो, त्यसपछि युट्युब भयो, सबै त्यो सहित चाहिँ कति भयो त 26 प्रमुख सामाजिक सञ्जालहरूमाथि सरकारले चाहिँ के गर्यो त प्रतिबन्ध लगाएपछि यो आन्दोलन चाहिँ देशव्यापी रूपमा चाहिँ सुरु भएको थियो। त्यो चाहिँ बुझ्नुपर्छ। यति चाहिँ तपाईँले चाहिँ राम्ररी एक दुई पटक चाहिँ पढ्नुभयो भने मजाले यति चाहिँ बुझ्नुपर्छ। यति बुझ्नु न। अब जे चाहिँ जेनजीहरूले चाहिँ किन चाहिँ बढी चाहिँ त्यो आन्दोलन गर्यो त मेन चाहिँ भयो फेसबुक ट्विटर यताउति चाहिँ बन्द गर्यो नि र आफ्नै सत्ता आफ्नै हिसाबले चाहिँ यताउति चाहिँ गर्यो। अब विद्यार्थीहरू भाइ बहिनीहरूले चाहिँ यसमा चाहिँ हडताल गर्यो, के भन्छ यसमा चाहिँ आन्दोलन गर्यो, त्यसमा चाहिँ के भयो त झन्डै चाहिँ 25-30 वटा विद्यार्थीहरूलाई चाहिँ के गर्यो त गोली चाहिँ प्रहार भयो अथवा गोली त्यो लागेर चाहिँ के भयो त मृत्यु भयो। र त्यसले गर्दा चाहिँ के भयो त झनै विद्यार्थीहरू जुन छ, झनै जुन जेनजीहरू छ त्यो चाहिँ के भयो त आक्रोशित भएर चाहिँ के गर्यो त झनै चाहिँ यो सिंहदरबारमा आगो लगाइदियो। त्यसपछि थुप्रै त्यस्तोहरू जुन कार्यालयहरू छ त्यो जहाँ चाहिँ लाइसेन्सहरू बन्छ त्यहाँ चाहिँ के भयो त तोडफोड गर्यो, यताउति गर्यो। त्योहरू चाहिँ भएर चाहिँ के भयो त झनै नेपालको जुन छ नि जुन वर्तमान अवस्थालाई पनि चाहिँ के गर्यो त झन् चकनाचुर चाहिँ गरिदियो। धेरै चाहिँ यस्तो कुराहरू भयो र केपी ओली जुन थियो त्यो चाहिँ पनि चाहिँ के भयो त रिजाइन हारेर चाहिँ अर्को देशतिर चाहिँ जानु पर्यो। जुन चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ अर्को भिडियोमा पनि भनेको नै कुराहरू छ, मलाई लाग्छ त्यसको बारेमा त्यति चाहिँ भनिराख्नु पर्दैन। ल अब कुरा गरौँ समूह ग। र समूह गमा चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ, एउटा प्रश्नको उत्तर लेख्नुभयो भने तपाईँले चाहिँ कति मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, 5 मार्क्स चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र चारवटा क्वेसन चाहिँ बनाउनु भयो भने 5 × 4 कति भयो तपाईँ जम्मै भयो यो 20 मार्क्स। ल अब यहाँ चाहिँ दिएको छ, यदि तपाईँ नेपालको प्रधानमन्त्री हुनुभएको भए के के काम गर्नुहुन्थ्यो, सूची बनाउनुहोस्। ल अब यसमा चाहिँ तालव्य स हुन्छ, यो चाहिँ पातलो स जुन छ त्यो हुन्छ, सूची बनाउनुहोस्। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि म प्रधानमन्त्री भएको भए गर्ने कार्यहरूको सूची। अब यदि म चाहिँ नेपालको प्रधानमन्त्री भएको भए देशको चाहिँ चौतर्फी विकासका लागि निम्न कार्यहरू चाहिँ प्राथमिकतामा राख्ने थिए। ल अब यदि म चाहिँ प्रधानमन्त्री भइदिएको भए यो 5वटा चाहिँ काम चाहिँ पहिला गर्थेँ। ल अब पहिलो काम छ शिक्षामा रूपान्तरण। व्यवहारिक र प्राविधिक शिक्षालाई निःशुल्क र अनिवार्य बनाउँदै प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षालय स्थापना चाहिँ गर्ने थियो। व्यवहारिक भनेको तपाईँलाई दैनिक जीवनमा काम लाग्छ। जस्तै छ नि अहिले हाम्रो यो बढी चाहिँ के छ, व्यवहारिक चाहिँ शिक्षा छैन, त्यो 60 देखि 70% चाहिँ के हुन्छ त थ्योरी चाहिँ हुन्छ र 20 देखि 25% मुस्किलले चाहिँ प्र्याक्टिकल हुन्छ। त्यो कतिपय स्कुलमा त अहिले पनि के छ त प्र्याक्टिकलको कन्सेप्ट छँदै छैन, खालि थ्योरी पढाएको पढाएको पढाइ चाहिँ के हुन्छ, त्यही थ्योरी लेखेर नै विद्यार्थीहरू पास हुन्छ, प्र्याक्टिकल चाहिँ केही गर्न जानेको छैन। साइन्स किताब पढेको छ तर साइन्सको प्र्याक्टिकल हुन सकेको छैन। कम्प्युटर पढ्छ, कम्प्युटर पनि के छ त यो थ्योरीसम्म नै सीमित छ, प्र्याक्टिकल भन्नाले धेरै कम मात्रामा गर्न पाएको छ। अथवा प्र्याक्टिकल गर्ने चाहिँ व्यवस्था पनि हुँदा चाहिँ के हुन्छ, विद्यार्थीको चाप धेरै छ तर कम्प्युटरको चाहिँ के छ त सङ्ख्या चाहिँ कम छ। जति चाहिँ विद्यार्थी छ त्यो अनुसार चाहिँ के छ त त्यो कम्प्युटरको सङ्ख्या चाहिँ पुगिराखेको छैन, त्योहरू चाहिँ भयो। ल त्यो भयो। र शिक्षामा रूपान्तरण चाहिँ गर्थ्यो। त्यसपछि प्राविधिक शिक्षा टेक्निकल जुन एजुकेसन छ त्यसलाई पनि चाहिँ के गर्थ्यो त त्यसले त्यो गर्थ्यो, निःशुल्क गरिदिन्थ्यो। त्यसपछि अनिवार्य रूपमा चाहिँ के भयो त बनाउँथ्यो, प्रत्येक पालिकामा एउटा प्राविधिक शिक्षाले चाहिँ त्यो गर्थे। त्यसपछि भयो। त्यसपछि स्वदेशमै चाहिँ रोजगारी चाहिँ सृजना गर्ने थिए यदि म चाहिँ प्रधानमन्त्री भएको भए। यता हेर्नुहोस् त, आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रम मार्फत चाहिँ युवाहरूलाई के गर्छ त कृषि र उद्यममा सहुलियत चाहिँ ऋण दिएर चाहिँ विदेश पलायन रोक्ने थिए। अब के गर्छ त अब आफ्नै गाउँ आफ्नै बनाऊ, त्यो चाहिँ कार्यक्रम मार्फत चाहिँ के गर्छ त युवाहरूलाई चाहिँ कृषिमा पनि चाहिँ जोड दिन्थे। कृषिमा चाहिँ गरिरहेको हुन्छ नयाँ नयाँ खालको त्यो उपकरणहरू भयो त्योहरू चाहिँ त्यो प्रोभाइड गरिदिन्थे। त्यसपछि उनीहरूको लागि जति पनि सामानहरू उत्पादन गर्यो त्यसको लागि चाहिँ के गर्थे एउटा कोल्ड स्टोर जुन हुन्छ नि, जहाँ चाहिँ उनीहरू चाहिँ जुन आफ्नो उत्पादन गर्छ जस्तै आलु भयो, टमाटर भयो, सागसब्जीहरू भयो, त्यो चाहिँ खराब नहोस् त्यसको लागि चाहिँ के गर्थे एउटा स्टोरको नै विकास गरिदिन्थे। त्यसपछि उद्योग के भन्छ त उद्योगमा चाहिँ सहुलियत चाहिँ ऋण दिएर चाहिँ विदेश पलायन चाहिँ रोक्ने थियो, त्यो चाहिँ भयो त। उनीहरूलाई चाहिँ चाहिने खालको जुन चाहिँ किसानहरू चाहिँ अहिले के चाहिन्छ, ऋण चाहिन्छ कि चाहिँदैन? जस्तै नयाँ खालको बिउहरू लिनु छ, खेतलाई चाहिँ त्यो गर्नु छ। जस्तै अहिले पनि छ नि, जस्तै चिनी मिलले चाहिँ के गर्छ त चिनी मिलमा चाहिँ धेरै जसो जुन किसानहरू छ त्यसलाई चाहिँ के गर्छ त बिउ चाहिँ अहिले चाहिँ फ्रीमा दिन्छ। त्यसपछि पछि गएर चाहिँ उनीहरू चाहिँ जब उखु चाहिँ काटेर जब दिन्छ नि, जब लोड गर्ने बेला हुन्छ त्यति बेला चाहिँ दिइसकेपछि चाहिँ के हुन्छ त लास्टमा जब चाहिँ त्यसको चिनी बनिसक्छ त्यसपछि के हुन्छ त त्यो आफ्नो जति उखु दिएको हुन्छ त्यसको पैसा काटेर जति जुन उखु दिएको हुन्छ नि त्यो काटेर त्यसको चाहिँ पैसा दिन्छ। त्यो भन्न खोजेको भन्नाले त्यो मैले भन्न खोजेको जति सुरु सुरुमा जुन बिउ दिन्छ नि फ्याक्ट्रीवालाले, चिनी मिलको फ्याक्ट्रीवालाले, त्यो चाहिँ के गर्छ त बिउ त सुरुमा दिन्छ, त्यसपछि जब उखु चाहिँ ठुलो भइसक्छ त्यसलाई काटेर जब फ्याक्ट्रीमा फेरि पुऱ्याउँछ नि किसानले त के गर्छ त एक दुई महिनापछि चाहिँ के गर्छ त जति उखु दिएको हुन्छ त्यसको पैसा काटेर जुन बाँकी पैसाहरू जुन रहन्छ त्यसलाई के गर्छ त फेरि किसानहरूले चाहिँ दिने गर्दछ। त्यो उखुको पैसा काटेर जति उसले उब्जाएको छ त्यतिको मात्रै पैसा दिन्छ र सुरुको बिउको पैसा चाहिँ के गर्छ काटिदिन्छ। त्यस्तो पनि व्यवस्था चाहिँ दियो भने यसलाई चाहिँ के हुन्छ त किसानहरू झन् चाहिँ के हुन्छ त योबाट चाहिँ प्रभावित चाहिँ हुन्छ र किसानहरू चाहिँ के गर्छ त योबाट चाहिँ यो किसानमा चाहिँ झनै चाहिँ उनीहरू चाहिँ केन्द्रित चाहिँ हुन्थ्यो, उनीहरू चाहिँ झनै चाहिँ त्यो गर्न चाहिँ रुचाउँथे, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि छ भ्रष्टाचार नियन्त्रण। अब अर्को चाहिँ के छ त प्रशासनलाई डिजिटल अथवा पेपरलेस बनाउँदै अब शून्य सहनशीलता नीति लागू गरी सुशासन चाहिँ कायम गर्ने थिए, त्यो छ। अब यसमा चाहिँ के छ त भ्रष्टाचारलाई चाहिँ त्यो कन्ट्रोल गर्थे पहिला। अब भ्रष्टाचार त यति छ नि, अब देशै चाहिँ के छ त प्रधानमन्त्रीदेखि लिएर अब जनता पनि चाहिँ के गर्न थालेको छ त भ्रष्टाचार चाहिँ गर्न थालेको छ। अब यसको चाहिँ मेन कारण जुन छ नि डिजिटल। अब कुनै काम चाहिँ गर्दाखेरि अब डिजिटलमा चाहिँ हुन थाल्यो भने चाहिँ के हुन्छ त यो भ्रष्टाचारलाई चाहिँ कम गर्न सकिन्छ अथवा त्यो भ्रष्टाचार चाहिँ गर्नेहरूलाई चाहिँ के गर्छ त त्यही अनुसारको चाहिँ नीति नियम कानुनहरू चाहिँ बनाएर चाहिँ त्यही अनुसारको चाहिँ सजाय दियो भने अथवा बढी चाहिँ राम्रो खालको भ्रष्टाचार गरेको छ भने, सहनै नसक्ने खालको भ्रष्टाचार गरेको छ भने त्यस्तोहरूलाई चाहिँ के गर्नु त पदबाट नै चाहिँ हटाइदिने, त्यस्तो खालको पनि व्यवस्था गरिदिए दिन्थ्यो भने के हुन्छ यो भ्रष्टाचार नियन्त्रण चाहिँ हुन सक्थ्यो, त्यो चाहिँ भन्न खोजेको छ। र जति पनि काम हुन्छ त्यो चाहिँ के त डिजिटली चाहिँ हुने, त्यो पेपरमा चाहिँ त्यो गरेर त्यो नहुने, त्यो जम्मै चाहिँ के हुनुपर्छ डिजिटली हुने, कम्प्युटर मार्फत हुने हो, त्यस्तोहरूको चाहिँ के गर्ने त व्यवस्था। ल अब अर्को के छ त स्वास्थ्य सेवा पनि चाहिँ के गर्ने त प्रत्येक नागरिकको चाहिँ स्वास्थ्य बिमा चाहिँ सुनिश्चित गर्ने जिल्ला अस्पतालहरूलाई चाहिँ के गर्ने त अत्याधुनिक उपकरण र विशेषज्ञ डाक्टर सहितको चाहिँ बनाउने थियो। अब पहिलो चाहिँ के भयो त प्रत्येक नागरिकलाई चाहिँ के गर्ने त स्वास्थ्य बिमाको चाहिँ सुनिश्चित चाहिँ गरिदिन्थ्यो अथवा पछि गएर उसलाई चाहिँ केही एक्सिडेन्ट भयो, पछि गएर चाहिँ उसको निधन भयो त उसको छोराछोरी अथवा बुढीलाई को चाहिँ त्यो पालिदिने त हो, त्यस्तो खालको चाहिँ के गर्ने त अब उसको बिमा चाहिँ भइदिँदा चाहिँ के हुन्छ जम्मै चाहिँ अब कसैको चाहिँ एक्सिडेन्ट भयो, कसैको चाहिँ केही भयो, त्यस्तो बेलामा चाहिँ के हुन्थ्यो त अब त्यो बिमा कम्पनीले त्यसलाई चाहिँ सहयोग गरिदिन्थ्यो, त्यस्तो खालको पनि चाहिँ नीति नियम चाहिँ बनाइदिन्थ्यो। र त्यसपछि अत्याधुनिक डाक्टर उपकरणहरू भयो, त्यसपछि डाक्टरहरूको चाहिँ के गर्नु त गर्दा चाहिँ गाउँ गाउँमा गएर चाहिँ के हुन्छ नागरिकहरू चाहिँ स्वास्थ्य कस्तो छ, त्यो उनीहरूले चाहिँ कस्तो खाना खाइराखेको छन्, कस्तो के कस्तो छ, तिनीहरूको दैनिक जीवन चाहिँ कस्तो छ, पानीको मात्रा चाहिँ राम्रो चाहिँ उपभोग गर्न सकिराखेको छ कि छैन, बिजुली बत्ती यताउति के कस्तो छ त्योहरू छ कि छैन, त्योहरू चाहिँ जम्मै चाहिँ के गर्थे जम्मैको व्यवस्था चाहिँ मिलाउने चाहिँ प्रयास गर्थे। ल त्यसपछि चाहिँ जलविद्युत र पर्यटन छ। अब नेपालको पानी भयो जनताको लगानी र नारालाई सार्थक बनाउँदै के भन्छ त के गर्छ त नेपालको पानी र जनताको लगानी। अब यो जलविद्युत र पर्यटनमा चाहिँ के गर्छ त यो नारालाई चाहिँ सार्थक बनाउँदै विद्युत निर्यात र पर्यटन पूर्वाधार विकास गरी आर्थिक समृद्धि चाहिँ हासिल गर्ने थियो, त्यो चाहिँ भयो। अब जनताहरूबाट पनि चाहिँ के नेपालको पानीबाट चाहिँ हामीले बिजुली उत्पादन गर्न सक्छौँ अथवा नेपालको पानीलाई नै फिल्टराइज गरेर चाहिँ नेपालको जनतालाई चाहिँ खाने गरी बनाएर चाहिँ उनीहरूलाई पाउने सुपथ मूल्यमा चाहिँ पानीलाई चाहिँ त्यो गरिदिन्थे, त्यो चाहिँ भयो। अथवा फिल्टरको नै त्यो व्यवस्था चाहिँ गरिदिन्थ्यो। अथवा यो नेपालको पानी र जनताको लगानी, अब यो हाइड्रो पावरमा चाहिँ जनताले पनि लगानी गर्नुपर्छ, जनतालाई पनि राम्ररी सपोर्ट गरिदिनु भयो भने यो पछि गएर राम्रो खालको जलविद्युत योजना चाहिँ भयो भने त्योबाट जनताले पनि नाफा प्राप्त गर्न सक्छ। त्यो मोटिभेट गर्दै मैले चाहिँ के गर्थेँ त यो जनताहरूलाई पनि लगानी लगाउन चाहिँ त्यो प्रेरित चाहिँ गर्थे, त्यो चाहिँ भयो। र जनताहरू मार्फत के गर्थे त स्वस्थ पानी पुर्याउँथे अथवा बिजुली पानीबाट नै बिजुली उत्पादन गरेको पनि चाहिँ के गर्थे त लोड सेडिङबाट चाहिँ छुटकारा दिने थिए। ल अब यति चाहिँ भयो। त्यसपछि अब पूर्वाधार विकास गरी आर्थिक समृद्धि पनि हासिल गर्ने थिए, त्यति चाहिँ भयो। ल अब 18 नम्बरमा छ, तपाईको बसोबास गर्ने स्थानको नामाकरण कसरी भयो, विभिन्न आधारहरूसहित लेख्नुहोस्। अब तपाईँ जहाँ बसोबास, जब तपाईँ गाउँमा बसोबास गर्नुहुन्छ कि तपाईँ सहरमा बसोबास गर्नुहुन्छ, त्यो ठाउँको नामहरूको चाहिँ नामाकरण चाहिँ आधार त्यो कसरी चाहिँ भयो त, त्यो त्यसको आधारहरू चाहिँ के छ त, त्यो आधारहरूसहित चाहिँ त्यसको उत्तर चाहिँ लेख्नुहोस्। अब यसको उत्तर चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् त, अब यहाँ छ तपाईँको बसोबास गर्ने ठाउँ, तपाईँको के छ त पर्मानेन्टली एड्रेस, जस्तै तपाईँले चाहिँ कहाँ बस्नुहुन्थ्यो त्यो चाहिँ पर्मानेन्टली एड्रेसलाई नै आधार मान्नु होला, जहाँ चाहिँ तपाईँको जन्म भएको छ। अब हुन्छ नि कोही कामको सिलसिलामा, पढाइको सिलसिलामा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ छोडेर जान्छ हो। अब तपाईँ जहाँ जन्मिनु भएको छ, जहाँ चाहिँ तपाईँ हुर्किनु भएको छ, त्यहाँ चाहिँ के हुन्छ त तपाईँहरूले चाहिँ बढी थाहा हुन्छ। र तपाईँले चाहिँ के गर्नु होला त आफ्नो मातृभूमिलाई नै आधार बनाएर यो प्रश्नको उत्तर चाहिँ लेख्ने काम गर्नु होला। जस्तै मैले चाहिँ यहाँ म बसोबास गर्ने स्थानको नाम काठमाडौँ हो। अब मैले चाहिँ यसमा चाहिँ काठमाडौँको नाम चाहिँ राखेको हुँ, किनभने काठमाडौँलाई सबैले चाहिँ राम्ररी यसको नाम चाहिँ सुनेको नै केटिएम भनेर। र मेरो चाहिँ मैले चाहिँ यो काठमाडौँको चाहिँ इक्जाम्पल चाहिँ लिएको हुँ। अब तपाईँले चाहिँ आफ्नो त्यो गर्नु होला। जस्तै मेरो चाहिँ घर चाहिँ के पर्छ, चोहरबामा पर्छ अथवा चोहरबाको खोरिया गाउँमा पर्छ। अब खोरियामा खोरिया किन राखेको छ, त्यहाँ चाहिँ के हुन्थ्यो त धेरै खैरहरू पाउँथ्यो, खैरहरू पहिला जुनबाट चाहिँ हामी जुन हुन्छ नि खैर भनेको काठ, त्यो खैरहरू पाउँथ्यो, त्यो काठहरू जोबाट चाहिँ के हुन्छ राम्रो राम्रो खालको चाहिँ त्योहरू बनाउन सकिन्छ। जस्तै घरहरू बनाउनको लागि त्यो खैर भयो, त्यस्तै विभिन्न किसिमको वस्तुहरू यताउति गर्नको लागि पनि चाहिँ के हुन्थ्यो त फर्निचरको सामानहरूको लागि पनि चाहिँ खैर चाहिँ धेरै प्रयोग हुन्थ्यो। त्यसैले खैरबाट नै के गर्छ खोरिया चाहिँ राखेको हो। अथवा खेतहरूलाई चाहिँ के गर्छ जङ्गलहरूलाई त्यो सफा गरेर खेत चाहिँ बनाउँथ्यो, त्यसैले चाहिँ के गर्छ खोरिया नाम राखेको हो। त्यो चाहिँ मैले चाहिँ आफ्नो चाहिँ गाउँको नाम चाहिँ खोरिया चाहिँ किन पर्न गएको हो त्यो मैले चाहिँ तपाईँलाई भन्थेँ। ल अब यहाँ चाहिँ मैले इक्जाम्पल लिएको छु काठमाडौँको, किनभने तपाईँहरूलाई चाहिँ योबाट चाहिँ परिचित हुनु नै होला। अब म बसोबास गर्ने स्थानको नाम काठमाडौँ हो। हुन त म काठमाडौँमा अहिले बस्दिनँ, तर तापनि मैले काठमाडौँको इक्जाम्पल लिएको छु। मैले भने म खोरियामा बस्छु, चोहरबा खोरिया, ल जुन चाहिँ सिराहा जिल्लामा पर्छ। ल यता हेर्नुहोस् त, यसको नामाकरण पछाडि विभिन्न आधारहरू छन्। अब काठमाडौँको नाम चाहिँ काठमाडौँ रहन किन गयो त यसको चाहिँ विभिन्न आधारहरू छन् त। पहिलो छ ऐतिहासिक आधारहरू। विक्रम सम्वत 1201मा राजा गुण कामदेवले एउटै रुखको काठबाट काष्ठमण्डप अथवा काठको मण्डप चाहिँ बनाएको थियो र सोही काठमण्डप शब्दबाट अपभ्रंश अथवा टुक्रिएर चाहिँ के भयो त यस ठाउँको नाम चाहिँ के भयो त काठमाडौँ रहन गएको हो। त्यो चाहिँ ऐतिहासिक चाहिँ आधार भयो। त्यसपछि चाहिँ के छ सांस्कृतिक आधार। यहाँ रहेका मठ त्यो मन्दिर भयो, त्यसपछि बहाल भयो, त्यसपछि चोकहरूको आफ्नै मौलिक नेवारी नामहरू छन् जस्तै एदेय। त्यसपछि भौगोलिक आधार चाहिँ के हो त यो पहाडहरूले घेरिएको एउटा उर्वर उपत्यका हो जसलाई प्राचीन समयमा नेपाल मण्डल पनि भनिन्थ्यो। त्यो चाहिँ भयो। यसको यो आधारहरू छ, त्यसले चाहिँ यसको नाम काठमाडौँ रहन गएको हो। अब तपाईँले चाहिँ आफ्नो गाउँलाई नै आधार मान्नु होला र यो खालको लोजिक जुन छ नि यो तपाईँले आफै लोजिक दिएर लेख्नु होला। अब जे मैले लेखाइदिएको त्यो नलेख्दा पनि हुन्छ, तपाईँले चाहिँ आफ्नै जति मैले भन्ने त्यहाँ मैले चाहिँ कोरियामा बस्दाखेरि चाहिँ के छ त्यहाँ धेरै खैरहरू चाहिँ पाउँथ्यो, जुन चाहिँ दाउराको लागि भयो, त्यसपछि त्यो फर्निचरहरूको सामान बनाउनको लागि भयो, त्यसपछि त्यो वन जङ्गलहरूलाई काटेर चाहिँ के भयो त खेत बनाउने भएकाले चाहिँ के भयो त त्यो गाउँको नाम चाहिँ के पर्न गयो त खोरिया पर्न गयो। त्यसरी चाहिँ खोरिया भन्छ। ल ल त्यसरी मैले चाहिँ त्यो दिएको थिएँ र यहाँ पनि मैले चाहिँ यहाँ चाहिँ यो काठमाडौँको बारेमा चाहिँ मैले भनेँ। ल अब यहाँ छ 19 नम्बरको, अब वैदेशिक व्यापार महत्त्वमा एउटा छोटो लेख लेख्नुहोस्। अब वैदेशिक व्यापार चाहिँ के हो त त्यो चाहिँ भन्छ। अब यो वैदेशिक व्यापार चाहिँ के हुन्छ, अब यसको बारेमा मैले चाहिँ डिटेलमा चाहिँ लेखेको छु। अब यहाँ हेरिदिनुहोस् त, अब यहाँ के चाहिरहेको छ। ल यहाँ चाहिँ छ राष्ट्रिय विकासमा कुनै पनि देश एक्लै आत्मनिर्भर हुन सक्दैन। एक देशले अर्को देशसँग गर्ने वस्तु तथा सेवाको आदान प्रदान नै वैदेशिक व्यापार हो। अब के गर्छ त राष्ट्रिय चाहिँ विकासमा चाहिँ कुनै पनि देश भयो एक्लै चाहिँ के हुन्छ त आत्मनिर्भर चाहिँ हुन सक्दैन। अब व्यापारलाई चाहिँ राम्रो चाहिँ अध्ययन गर्ने हो भने व्यापार चाहिँ के हुन्छ, एउटा खुला व्यापार हुन्छ, एउटा चाहिँ के हुन्छ बन्द व्यापार हुन्छ। अब खुला व्यापार भन्नाले अब खुला व्यापारमा चाहिँ के हुन्छ त एक देशले चाहिँ आफ्नो देशमा चाहिँ उत्पादन गरेको सामान, आफू देशमा चाहिँ उत्पादन गरेको वस्तु भयो, सेवा भयो, सुविधाहरू भयो, त्यो चाहिँ के गर्ने त अरू देशमा नै चाहिँ पुर्याउने चाहिँ के भयो त त्यो तपाईँको खुला व्यापार भयो। त्यसपछि बन्द व्यापार भनेको जुन चाहिँ के हुन्छ त आफ्नो देशमा चाहिँ उत्पादन गरेको वस्तुहरू अरू देशमा चाहिँ नपठाउने, आफ्नो देशको उत्पादक चाहिँ के गर्ने त आफ्नो देशको जुन सरसामानहरू छ आफ्नै देशको नागरिक चाहिँ के गर्ने त प्रयोग गर्ने, त्यो चाहिँ के भयो त बन्द व्यापार भयो। जस्तै मोरक्को छ देशहरू, यसले पनि देशहरू छ जुन चाहिँ के गर्छ त बन्द व्यापारमा चाहिँ आधारित छ। तर धेरै जसो चाहिँ देशहरू चाहिँ के छ त अहिले खुला व्यापार छ। यो धेरै जसो व्यापारले चाहिँ के गरेको छ त आफ्नै चाहिँ के छ त यो खुला व्यापार चाहिँ अपनाएको छ, यो चाहिँ नीति नियम। र कुनै कुनै देश छ जस्तै मैले मोरक्कोको चाहिँ इक्जाम्पल दिएँ नि, जुन देशहरू छ त्यो चाहिँ के छ त अहिले पनि बन्द व्यापार छ, जुन चाहिँ के हुन्छ त अहिले पनि चाहिँ आफ्नो देशमा चाहिँ सामान उत्पादन गरेको सामान चाहिँ अरू देशमा चाहिँ पठाउँदैन अथवा अरू देशबाट चाहिँ आफ्नो देशमा चाहिँ सामान चाहिँ के गर्छ त ल्याउँदैन। त्यो स्वतन्त्र हो आफ्नो भन्छ, त्यसलाई स्वतन्त्र व्यापार पनि भन्छ। आफ्नो चाहिँ के हुन्छ त आफ्नो देशमा चाहिँ उत्पादन गरेको सामान चाहिँ के गर्छ अरू देशमा चाहिँ पठाउँदैन। त्यस्तै नेपाल जस्तो विकासोन्मुख देश, अब नेपाल चाहिँ के हो त विकासोन्मुख देश, पूर्ण रूपमा चाहिँ विकास त भएको छैन तर अहिले विकासको चाहिँ गति नै लिएको छ, बिस्तारै बिस्तारै विकास चाहिँ हुँदै नै छ। त्यसपछि देशका लागि यसको ठुलो नै महत्त्व छ यो विदेशी रोजगारी व्यापारको, सरी विदेशी व्यापारको चाहिँ के छ त ठुलो महत्त्व छ। पहिलो भयो वैदेशिक व्यापारले चाहिँ हामीलाई स्वदेशमा नपाइने प्रविधि भयो। जस्तै अब वैदेशिक व्यापार चाहिँ गऱ्यो भने जस्तै हाम्रो जुन कार हेर्छौँ, जुन हाम्रो नेपालमा कार हेर्छौँ, त्यस जेसिबी भयो, बस भयो, ट्रक भयो, इलेक्ट्रिकवाला जुन गाडी हेर्छौँ त्योहरू चाहिँ के भयो त हामी नेपालमा हेर्न पाएको छौँ। जस्तै आइफोन भयो, त्यो स्यामसङ अल्ट्रा भयो, जस्तो फोनहरू भयो, विभिन्न किसिमको फोनहरू चाहिँ के भयो त हामीले हेर्न पाएको छौँ। त्यसपछि कपडामा नै हेर्ने हो भने रेमन्डको साडी, रेमन्डको जुन हुन्छ नि कटनवाला कपडा त्यो हुन्छ, जुन हेर्नुहुन्छ, जुन कोरियन जुन सामानहरू हुन्छ कति राम्रो हुन्छ, ज्याकेटहरू भयो, त्यसपछि कपडाहरू भयो कति राम्रो हुन्छ, कोरियन सनग्लासहरू भयो, त्यसपछि मेसनरीको सामानहरू जुन भयो त्योहरू थुप्रै, जस्तै हामी मिलहरू चलाउँछौँ नि त्योहरूमा हेर्नुहुन्छ कति राम्रो चाहिँ, जस्तै थ्रेसरहरू हेर्नुभयो भने त्यसपछि इन्धन प्राप्त गर्न सहयोग गर्छ। त्यसपछि अब अरू देशबाट चाहिँ के हुन्छ नयाँ नयाँ टेक्नोलोजीहरू हामी प्राप्त गर्न सक्छौँ। जस्तै मोबाइलको कुरा गरेँ मैले, गाडीको कुरा गरेँ, त्यसपछि थुप्रै त्यस्तो कुराहरू छ जुन चाहिँ के हुन्छ त हामीले चाहिँ वैदेशिक त्यो व्यापारबाट चाहिँ प्राप्त गर्न सक्छौँ। त्यसपछि अर्को दोस्रो जुन छ यसले चाहिँ हाम्रो स्थानीय उत्पादनहरू जस्तै गलैँचा भयो, त्यसपछि चिया भयो, जडीबुटी भयो लाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ पुर्याएर चाहिँ विदेश मुद्रामा चाहिँ के हुन्छ त आर्जन गर्ने अवसर चाहिँ दिन्छ। अब जुन हाम्रो नेपालमा चाहिँ जस्तै हिमालको कुरा गर्ने भने जस्तै औषधि भयो, जडीबुटी भयो, जस्तै चाप भयो, यार्सा गुम्बा भयो, त्यसपछि थुप्रै त्यस्तो खालको चाहिँ के छ त जडीबुटी जुन छ त्यो चाहिँ के गर्छ त हामी नेपालबाट चाहिँ अर्कै देशमा चाहिँ यसलाई चाहिँ के गर्न सक्छौँ त त्यो एक्सपोर्ट गरेर अथवा त्यसलाई पठाएर चाहिँ के गर्न सक्छौँ त नेपालले पनि चाहिँ के गर्छ त आर्थिक चाहिँ आर्जन चाहिँ गर्न सकिन्छ र नेपाल पनि चाहिँ के हुन्छ त यी कुराहरूलाई चाहिँ बेचेर चाहिँ नेपालमा चाहिँ वैदेशिक मुद्रा चाहिँ भित्र्याउन सकिन्छ। त्यो चाहिँ भयो। ल अब यति कुरा चाहिँ बुझिराख्नुपर्छ। ल त्यसले गर्दा चाहिँ के हुन्छ त नेपालले पनि आफ्नो चाहिँ उत्पादन गरेको सामान चाहिँ बेच्न सक्छ र अरू देशबाट पनि चाहिँ सामान चाहिँ लिएर चाहिँ के गर्न सकिन्छ त अरू देशसँग चाहिँ जुन छ नि त्यो जुन हाम्रो सम्बन्ध छ त्यो पनि चाहिँ मजबुत बनाउन सकिन्छ। त्यो चाहिँ भयो। ल अब यस्तो चाहिँ गर्ने नगर्ने हो भने त्यो चाहिँ के हुन्छ त हाम्रो देशले चाहिँ कहिले पनि विकासको चाहिँ गति लिन सक्दैन र हाम्रो देशमा चाहिँ यति चाहिँ सेवा सुविधा जस्तै भयो नि गाडीहरू यताउति बनाउन चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ। ल अब यसलाई चाहिँ सन्तुलनमा राख्न स्वदेशी उद्योगलाई चाहिँ के गर्नुपर्छ त प्रोत्साहन चाहिँ दिनुपर्छ। जस्तै हाम्रो थियो नि त्यो विराटनगरमा जुट मिल, जुट मिल चाहिँ पनि चाहिँ के भयो त त्यो बन्द भयो। त्यसपछि जस्तै जुत्ता फ्याक्टरीहरू, जस्तै अहिले हाम्रो चाहिँ के छ नेपालमा पनि जुत्ताहरू बन्न थालिएको छ। त्यसपछि सिमेन्ट फ्याक्टरी भयो, त्यसपछि अहिले चाहिँ थुप्रै त्यस्तोहरू छ, जस्तै कपडा फ्याक्टरीहरू भयो, अहिले चाहिँ पनि चाहिँ के छ त बनिराखेको नै छ, त्यस्तो थुप्रै छ। ल अब त्यो जस्तै बिस्कुट फ्याक्टरी भयो, चाउचाउ फ्याक्टरी भयो, त्यसपछि किताब फ्याक्टरी भयो, त्योहरू चाहिँ के भयो त अहिले पनि चाहिँ हाम्रो देशमा चाहिँ त्यो भइराखेको छ, त्यो चाहिँ निर्माण हुँदैछ र त्योबाट पनि चाहिँ के हुन्छ त यहाँको सामान चाहिँ अर्को देशमा चाहिँ पठाउन सजिलो भएको छ। त्यसपछि विदेशी व्यापारले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ मजबुत बनाउनुको साथै उपभोक्तालाई पनि गुणस्तरीय चाहिँ वस्तु चाहिँ छनौट गर्ने चाहिँ अधिकार पनि प्रदान गर्दछ। त्यो चाहिँ भयो। ल अब यो चाहिँ भयो। जस्तै हाम्रो चाहिँ रम्पमको कुरा गर्नु भने रम्पम चाउचाउ चाहिँ के हुन्छ नेपालमा मात्र नभई चाहिँ विदेशतिर पनि धेरै जसो मान्छेहरूले चाहिँ मन पराएको नै चाउचाउ छ, त्यो चाहिँ भयो। अब यसले चाहिँ के गर्छ त अब यो उपभोक्तालाई जुन कस्टमर हुन्छ त्यसलाई पनि चाहिँ के गर्छ त गुणस्तरीय खालको चाहिँ वस्तुहरूले चाहिँ छनौट गर्ने, त्यसपछि उनीहरूले पनि आफ्नो अधिकारको चाहिँ के गर्छ त प्रयोग गरेर चाहिँ यस्तो खालको सामानहरू चाहिँ लिन्छ, त्यो चाहिँ भयो। त्यसपछि अत दिगो आर्थिक समृद्धिका लागि पनि निर्यातमुखी वैदेशिक व्यापारमा चाहिँ जोड दिनु आजको चाहिँ आवश्यकता चाहिँ हो। अब दिगो आर्थिक समृद्धि, यदि हाम्रो चाहिँ लङ समयमा चाहिँ समयसम्म पनि विकास गर्नु छ भने हामीले चाहिँ के गर्नुपर्छ त यो वैदेशिक रोजगारीलाई पनि चाहिँ के गर्नुपर्छ त मान्यता चाहिँ दिनुपर्छ। ल अब यति चाहिँ त्यो भयो र यो चाहिँ यति नै थियो त्यो वैदेशिक रोजगारको चाहिँ महत्त्व। र यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै कम्तीमा पनि यो धेरै नै लामो छ र यति खालको चाहिँ एन्सर चाहिँ तपाईँहरूले लेख्नै पर्छ, किनभने यसमा चाहिँ परीक्षामा तपाईँहरूले चाहिँ 5 मार्क्स चाहिँ आउँछ र 5 मार्क्स चाहिँ तपाईँहरूलाई फ्रीमा चाहिँ आउने होइन। यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त कम्तीमा पनि लेख्ने हो भने तपाईँले चाहिँ यति पैराग्राफ चाहिँ लेख्नै पर्छ, कम्तीमा पनि 2 देखि 2.5 पैराग्राफसम्म लेख्नुपर्छ। यसलाई कपीमा लेख्नुभयो भने यो चाहिँ पक्कै पनि चाहिँ के हुन्छ त 2 देखि यो 2.5 पैराग्राफ बन्छ, जसलाई चाहिँ लाइनमा कन्भर्ट गर्नुभयो भने यो झन्डै चाहिँ तपाईँहरूको 18 देखि 20 लाइनको चाहिँ हुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ मैले यहाँ प्रेजेन्टेसन गरेको छु, त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो लाग्छ कि होइन यो 8-10 लाइनको हो, तर तपाईँले चाहिँ कपीमा लेख्नुभयो भने मलाई लाग्छ आधी कपीभन्दा कम चाहिँ जाँदैन, धेरै चाहिँ त्यो छ। त्यसले चाहिँ तपाईँहरूले चाहिँ यति चाहिँ कुरा बुझिराख्नुपर्छ। ल यति चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ डिटेलमा चाहिँ भनिदिएँ। ल त्यसपछि के भन्छ 20 नम्बरमा पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केतमा चाहिँ देखाउनुहोस्। र पहिलो छ माछापुच्छ्रे हिमाल, त्यसपछि घोडा, यहाँ त सरी यहाँ मिस्टेक भएको छ, घोडा घोडी ताल छ, यहाँ त घोड छ लेखेको, घोडा घोडी हुन्छ, यहाँ घोडा घोडी ताल। ल अब तपाईँहरूले चाहिँ के गर्नु होला त एउटा नेपालको नक्सा चाहिँ बनाइहाल्नु होला र त्यहाँ चाहिँ के गर्नु होला त यो माछापुच्छ्रे ताल त्यो हिमाल जुन छ त्यो माछापुच्छ्रे हिमाल चाहिँ देखाउनु होला, त्यसपछि घोडा घोडी ताल देखाउनु होला। र मैले चाहिँ त्यो नेपालको नक्सा चाहिँ पछि गएर चाहिँ तपाईँहरूले चाहिँ हेराउने छु र यसको बारेमा हल्का चाहिँ त्यो ओभरभ्यू दिइहाल्छु। पहिला त बुझ्नुपर्छ यो माछापुच्छ्रे हिमाल कहाँ छ त, यो गण्डकी प्रदेशको चाहिँ कास्की जिल्लातिर चाहिँ हिमालको त्यो पर्छ चाहिँ। यो माछापुच्छ्रे जुन हिमाल चाहिँ कहाँ पर्छ त गण्डकी प्रदेशको कास्की जिल्लामा चाहिँ पर्छ यो माछापुच्छ्रे हिमाल। त्यसपछि घोडा घोडी जुन ताल छ त्यो चाहिँ कहाँ पर्छ त सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा चाहिँ यो पर्छ। त्यो चाहिँ सब तपाईँहरूले चाहिँ देखाउनु पर्ने हुन्छ। ल अब यसको बारेमा चाहिँ भयो भने म चाहिँ तपाईँहरूलाई पछि नै चाहिँ तपाईँहरूलाई यसको बारेमा चाहिँ कुरा गर्नेछु। ल यसरी चाहिँ हाम्रो चाहिँ यो चाहिँ के भयो त यो चाहिँ सेट यो 5 पनि सकेको हो। अब यसलाई त सेट 4 नै भनौँ, किनभने अब तपाईँहरूलाई चाहिँ मैले भने जुन सेट पहिलो जुन थियो त्यो चाहिँ एसइडिसीले तयार पारेको नमुना हो र हाम्रो जुन मेन सेट जुन तयार हुन्छ त्यो चाहिँ कहाँदेखि स्टार्ट हुन्छ त यो तपाईँको 2 देखि भयो। त्यो 2 नम्बरको भयो 1, त्यसपछि 3 नम्बरको भयो 2 र 4 नम्बरको भयो 3, त्यसपछि 5 नम्बरको भयो 4। ल अब यसरी चाहिँ बुझ्नुपर्छ। ल अब यसरी चाहिँ त्यो भयो। ल अब भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चाहिँ केही जिज्ञासा लागेको छ, केही तपाईँहरूले कतै कहीँ बुझ्नु भएन भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ आफूले चाहिँ फुर्सद पाएको बेलामा तपाईँहरूले चाहिँ रिप्लाई पक्कै पनि दिनेछु। ल अब हामी भेट्नेछौँ अर्को भिडियोमा। ल thank you.